र पत्रकार साथीहरू र हाम्रो मात्रै होइन विभिन्न पार्टीमा आस्था राख्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि हाम्रो कार्यक्रम सुन्न आउनुभएको छ भने उहाँहरू र पत्रकार महोदयहरू सबैलाई र सुरक्षाकर्मी मित्रहरूलाई म संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालको केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराको तर्फबाट, व्यक्तिगत तर्फबाट र सिङ्गो मञ्चको तर्फबाट स्वीकार्नुहोस्। सेवा र नमस्ते अनि जय लिम्बुवान। सबैभन्दा पहिले आज यति भव्य कार्यक्रम आयोजना गरेर मेचीनगर हाम्रो समितिले यति धेरै तपाईँ हामीलाई जुटाइदिएको, हाम्रो कुराहरू राख्न दिएको र सिङ्गो देशमै आज फेरि एकपल्ट लिम्बुवानको नयाँ सन्देश, पहिचानवादीहरूको नयाँ सन्देश फैलाउने एउटा मौका दिएकोमा म मेचीनगरका झापाका आदरणीय सबै नेताहरूलाई धन्यवाद दिँदै र यो अधिवेशनले एकदमै सशक्त नयाँ हाम्रो संघीय लिम्बुवान मञ्चको कमिटी मेचीनगरमा निर्माण हुनेछ, जुन कमिटीले यहाँका सबै जनताहरूसँग भेटघाट गरेर छलफल गरेर, यहाँका सबै राजनीतिक पार्टीहरूसँग भेटघाट गरेर छलफल गरेर यो लिम्बुवानको झन्डा, सङ्घीयवादीको झन्डा, यो सहअस्तित्ववादीको झन्डा सिङ्गो देशले देख्ने गरी उचाल्न सक्ने नेतृत्व आओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु मित्रहरू। वान्स एगेन जय लिम्बुवान छ मित्रहरू। 2062 सालदेखि तपाईँले देखिरहनु भएको छ, हामीले अरुण पूर्वमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च निर्माण गरेर अगाडि बढिरहेको छौँ। निरन्तरको खोला जस्तै तपाईँ हाम्रो पार्टी अगाडि बढिरहेको छ। निश्चय पनि अघि हाम्रो नेताहरूले भने जस्तो धेरै उतार चढाव आए, लिम्बुवान टुटफुट भयो भन्ने हल्ला आयो, होइन लिम्बुवान नै सिद्धियो कि के हो भन्ने पनि आयो। तर आज यो विशाल मास काँकरभिट्टामा देख्दा, पूर्वी नाकामा यो विशाल मास देख्दा लिम्बुवान हराएको होइन, लिम्बुवान सिद्धिएको होइन, लिम्बुवान त भर्खर 16-17 वर्षको जवान हुँदै रहेछ भन्ने कुरा आज प्रमाणित भयो नेपालका सबै नेताहरूलाई र विश्वलाई। र म फेरि पनि यहाँलाई भन्न चाहन्छु, धेरै उतार चढाव भएकै हुन्, लिम्बुवान आन्दोलनलाई निराश बनाउन धेरै प्रयासहरू भएकै हुन्, तर पनि तपाईँ निराश हुनु भएन, हामी निराश भएनौँ। हामी सबै मिलेर यो लिम्बुवानको झन्डालाई अगाडि बढाइरह्यौँ। आज कामको दिन हो, आज त भदौ 28 गते हो, पुरा कामको चापाचाप हो, यो आमसभा गर्ने टाइम होइन। यस्तो बेलामा तपाईँ यति धेरै यहाँ भेला हुनुभएको छ अनि माघतिर फागुनतिर कार्यक्रम गर्ने हो भने यो काँकरभिट्टाले थाम्ने रहेछ? नथाम्ने रहेछ। र म नेपालका सबै राष्ट्र विरोधी, भ्रष्टाचारी, पहिचान विरोधी, खुनी, राक्षसी शासकहरूलाई, पार्टीको नेताहरूलाई म चुनौती दिन चाहन्छु। अब यो देशमा तपाईँहरू मात्रै हुनुहुन्न, यो देशमा सङ्घीयवादीहरू, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च जस्ता सशक्त एउटा राष्ट्रवादी सङ्गठनहरू अगाडि आइसकेको छ। तपाईँहरू एकदम खबरदार भएर आफ्नो क्रियाकलाप अगाडि बढाउनुहोस्, होइन भने हामीसँग पनि जनता छ, हामी पनि भ्रष्टाचारीलाई, पहिचान विरोधीलाई प्रहार गर्न सक्छौँ। त्यो दिन नआओस् भनेर म उहाँलाई चेतावनी दिन चाहन्छु मित्रहरू। र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्चको कुरा आउँदा तपाईँले यहाँ देख्नुभयो, हामीले सुरुदेखि यो दुईटा झन्डा चलाइरहेका छौँ। यो दुईटा झन्डाको अर्थ के हो? एउटामा 11वटा तारा छ, त्यो 11वटा तारा भनेको एउटा लिम्बुवान हो, अर्को खम्बुवान हो, अर्को तारा भनेको शेर्पा हो, अर्को तारा भनेको तामाङ सालिङ हो, अर्को तारा भनेको नेवार हो, अर्को तारा भनेको तमुवान हो गुरुङ, अर्को तारा भनेको मगरात हो, अर्को तारा भनेको खसाङ हो, अर्को तारा भनेको थरुहट हो, अर्को तारा मधेस हो र बीचको ठुलो तारा भनेको सबै दलित 13.8% दलित शिल्पीहरूलाई हामीले बीचमा राखेका छौँ, मानेका छौँ, इज्जत दिएका छौँ। दलित शिल्पीहरूलाई यति धेरै इज्जत दिएर उहाँहरूको पनि एउटा प्राप्त हुनुपर्छ भन्ने यो पार्टी बाहेक अरू कुन पार्टी छ निकालेर देखाउनुहोस् त यहाँ मलाई, छ कुनै? अब यो त दलित शिल्पी साथीहरूले बुझ्ने कुरा हो। जुन एउटा जनावरभन्दा तल राख्छ, त्यसको पछाडि लाइन लाग्ने हो, या जुन पार्टीले तपाईँलाई बिचमा राखेर सम्मान दिएर जसरी लिम्बुवान एउटा प्रान्त हुन्छ, जसरी भोलि खम्बुवान एउटा प्रान्त हुन्छ, तमु मगरात एउटा प्रान्त हुन्छ, अब दलित शिल्पीको पनि एउटा प्रान्त हुनै पर्छ भनेर आवाज उठाउने यो पार्टीतिर नजिक हुने हो कि तपाईँलाई जनावरभन्दा पछाडि बनाउने तिनै एकात्मकवादी पार्टीसँग नजिक हुने हो? यो देशका 50 लाख दलितहरूले निर्णय गर्ने बेला आयो है, निर्णय गर्ने बेला आयो, सोच्ने बेला आयो। हामी यो कुरा आह्वान गर्न चाहन्छौँ मित्रहरू। र यो झन्डा लिम्बुवानको आन्दोलन, धेरै मान्छे ज्ञानबहादुर गुरुङ हुन् उनी, उहाँ गुरुङ हुनुहुन्छ, किन यहाँ लाग्नुभएको छ भन्दा यहाँ लिम्बुवानलाई सहयोग गर्यो भने पर तमुवानलाई पनि सजिलो हुन्छ। यहाँ धेरै राईहरू लाग्नुभएको छ, किन? धेरै बाहुन क्षेत्रीहरू लाग्नुभएको छ, किन? यसलाई सहयोग गर्यो भने उता पनि सजिलो हुन्छ। आजै पनि हाम्रो कार्यक्रम दार्चुलामा अर्को कार्यक्रम चलिरहेछ, यसको बारेमा म यहाँलाई भन्न चाहन्छु। त्यसले गर्दा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको एउटा लिम्बुवानको मात्रै होइन, जम्मा 11वटा प्रान्त यसले प्रस्ताव गर्छ र 11वटै प्रान्तको यो पार्टी भएको कुरा म यहाँलाई घोषणा गर्न चाहन्छु मित्रहरू। यो सबैको साझा हो र यसको चुनाव चिन्ह खुकुरी हो। हामीले भनिरहेछौँ, अघि हाम्रो रमेश गजमेर दलितका अध्यक्षले भन्नुभयो, दलितहरूले आराममा बनाएको खुकुरी र यो देशका खस र आदिवासीहरूले विश्वमा चिनाएको खुकुरी, अब यो खुकुरी अगाडि बढ्दा कुन कुन भ्रष्टाचारी र राष्ट्रवादीहरूको अब घाँटीमा काट्दा त ज्यान केस लाग्छ, नली खुट्टामा चाहिँ हामी सुल्टोबाट हान्दा पनि ज्यान केस लाग्छ, उल्टोबाट त हान्नु पाइयो नि त होइन, उल्टोबाट त लट्ठी नै हुन्छ नि त त्यो। त्यस कारणले गर्दा सुल्टोबाट नहान्ने खुकुरीको, किनभने हामी हिंसात्मक होइनौँ, हामी हिंसावादी होइनौँ, तर खुकुरीको उल्टोबाट हान्दा त त्यो त लट्ठी जस्तै भयो, लट्ठीले हान्नु चाहिँ पाइन्छ भ्रष्टाचारीहरूलाई। अब त्यो दिन चाहिँ चाँडै आउँदैछ मित्रहरू, म यो कुरा यहाँलाई राख्न चाहन्छु। र दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू साह्रै गर्व गर्नुहोस्, एकछिन रात परे पनि बस्नुहोस्, तपाईँले कुनै नराम्रो काम गर्नुभएको छैन, तपाईँ एउटा गर्व गर्ने पार्टीमा हुनुहुन्छ। 62 साल, 63 साल, 64 साल, 65 साल जतिखेर मनिल मान्तोकहरू शहीद हुँदा लिम्बुवानले सङ्घीय सङ्घीय कुरा उठाउँदा तिनै हाम्रा काङ्ग्रेसको आदरणीय नेताहरू होइन, तिनै हाम्रा एमालेका आदरणीय नेताहरू होइन, लिम्बुवानले देश टुक्राउँछ भनेर भनिहिँड्ने। हामीले बारम्बार भन्यो, बाबा सङ्घीयता भनेको देश टुक्राउने होइन, सङ्घीयता भनेको देश टुक्राउने होइन, सङ्घीयता हरेक ठाउँमा हुन्छ। सबैभन्दा ठुलो सङ्घीयता तपाईँको शरीरमा हुन्छ। त्यो भनेको के हो भन्दा तपाईँको हड्डीलाई प्रकृतिले 206वटा ठाउँमा भचाइदिएको छ, अनि त्यो भाँचिएको शरीर हड्डीलाई फेरि जोडिदिएको छ, अनि तपाईँ हिँड्न सक्नुहुन्छ। शरीरमा छ सङ्घीयता। सङ्घीयता यो हातमा नभए लो हात यसै मात्रै हुन्थ्यो, हेलो गरो अनि हात यता आउँदै आउँदैन, सङ्घीयताले यहाँ भचाइदियो नि त यहाँ, होइन? त्यस्तो हो सङ्घीयता भनेको। सङ्घीयता हात कहाँ भाँचिन्छ? यो जहाँ भाँचिएको छ त्यहाँ भाँचिँदैन, जहाँ नभाँचिएको छ नि यहाँ पुरै पुरै भाँचिन्छ बाइक के के एक्सिडेन्ट हुँदा। त्यस कारणले गर्दा मित्रहरू, सङ्घीयताको सूत्र भयङ्कर व्यापक छ। आजभन्दा 2500 वर्ष अगाडि गौतम बुद्धले सबसे पहिलो उहाँको भनाइ नै सङ्गम शरणं गच्छामि, सङ्घ सङ्घ बनाएर हिँड। सबैको विचार नमिल्न सक्छ, तर विचार मिल्ने मिल्नेहरूको एउटा सङ्घ बनाउनु पर्छ भनेर सङ्गम शरणं गच्छामि भनेको बुद्ध धर्मको सबसे चर्चित मन्त्र हो। यस्तो सङ्घीयताको लागि सङ्घीयता त चल्दो रहेछ त, सात प्रदेश त ल्याए त काङ्ग्रेस र एमाले। म त कहिले कहिले लाजले भुतक्कै हुन्छु। सङ्घीयताको लागि हामी लड्दाखेरि हामीलाई देश टुक्राउने भन्ने अहिले हाम्रा मुख्यमन्त्रीहरू दिनमा 7 पल्टसम्म दाउरा सुरुवाल फेरेर हिँड्छन्। एउटा कार्यक्रममा बोलाउनुहोस्, यसो विचार गर्नुहोस्, हाम्रा मन्त्रीहरू अर्कै दौरा सुरुवाल लगाएको हुन्छ। पञ्चेले भन्दा लामो, पञ्चले यहाँ माथिसम्म लाउँथ्यो, अहिलेका एमालेका मन्त्रीहरूले दौरा लगाएको तल नली खुट्टा छोप्नेसम्म लामो दौरा लिएर पञ्चेलाई पनि जितेर हिँड्छन् उनीहरू।
प्रत्येक यहाँका अहिलेका प्रदेश नम्बर 1 का मन्त्रीहरू हेर्नुहोस्, प्रत्येक कार्यक्रममा नयाँ नयाँ दौरा सुरुवाल लगाएर हिँड्छन्। आहा, प्रदेश नम्बर 1 को मुख्यमन्त्री हिजो सङ्घीयता गर्दा सङ्घीयवादीलाई गोली ठोक्नुपर्छ भन्ने मान्छेहरू त्यहाँ पुगेका छन्। त्यसले गर्दा मित्रहरू, तर जे होस् सङ्घीयताको सवालमा यो झन्डाले त आवाज उठायो नि। आज काङ्ग्रेसको साथीहरू, एमालेको साथीहरू यो कार्यक्रममा नआएको होला, नआउनु भएको होला, तर उहाँलाई पनि लागेको छ मनमा नै हामीले खाँदै गरेको सङ्घीयता ल्याउनु सबैभन्दा बढी त पूर्वमा यही लिम्बुवानहरू कराएको थियो भनेर कुटकुटी लाज त हुँदैछ नि त उहाँहरूलाई, छ कि छैन मित्रहरू?
लागेको छ, लागेको छ, लागेकै छ।
त्यस कारणले गर्दा सङ्घीयता ल्याउनको लागि सबसे जोड गर्ने, सबसे बल गर्ने झन्डा मुनि तपाईँ गोलबन्द हुनुभएकोले आज जति 200 जना प्रवेश गर्नुभयो, तपाईँहरू गर्व गर्नुहोस् कि हामीले देशलाई अगाडि बढाउने पार्टीमा हामी लागेका छौँ। देशको पछाडि तान्ने होइन, देशलाई अगाडि बढाउने, समाजलाई अगाडि बढाउने, समाजलाई फुटाउने होइन, समाजलाई जोड्ने पार्टीमा हामी लागेका छौँ। गर्व गर्नुहोस्। फेरि भन्छु, जय लिम्बुवान। अब हामी लिम्बुवान आन्दोलन अगाडि बढिरहँदा धेरैले भन्थे होइन यो लिम्बुवान आन्दोलन त ठुलो भइसक्यो, यो राजावादीतिर जान्छ कि के हो भन्थे। तर हामीले सुरुदेखि भन्यौँ यो लिम्बुवान आन्दोलन गणतन्त्रवादी हो, यो राजावादी होइन। तपाईँले कहिले देख्नुभयो लिम्बुवान आन्दोलन र कमल थापाको आन्दोलन मिलेको? कहिले देख्नुभयो? कहिले देख्नु भएन, कहिले देख्नु भएन र कहिले देख्नु पनि हुन्न।
देखेको छैन।
र सबै भन्नुहोस् कि गणतन्त्रको प्रक्रियामा नभए यत्रो लिम्बुवान आन्दोलनले मात्रै एउटा साइड ल्याइदिने भने के एमाले र काङ्ग्रेस त उही सेना र पुलिस छ र न उनीहरूको साथमा? सेना पुलिस प्रशासन राज्यको विरुद्धमा हामी लड्दै आएको होइन र 15 वर्षदेखि। त्यसले गर्दा हामीले कोही के फेरिदिएको भए, हामीले नकारात्मक रोल खेलिदिएको भए यो देशको राजनीति अर्कैतिर जान सक्थ्यो। त्यस्ता प्रस्तावहरू पनि आएका थिए जमानामा। तर हामीले भन्यौँ लिम्बुवान आन्दोलन सधैँ गणतन्त्रवादी हो, धर्मनिरपेक्षतावादी हो। यसमा यहाँहरू प्रष्ट हुन म हार्दिक आग्रह गर्न चाहन्छु मित्रहरू। र यसरी नै प्रदेश नम्बर 1 को नामाङ्कन अघि हाम्रो मान्यज्यूले भन्नुभयो, यो सप्तकोशी भइगएको अस्ति, सगरमाथा प्रदेश भइगएको। अरे भाइ, हिजो पञ्चायतकालमा पनि यो काकडभिट्टा त कहिल्यै पनि कोशी अञ्चल भएन, होइन? सरी, यो त मेचीमा गयो नि त, यिनीहरू त मेची थियो नि त, कोशीसँग त यिनीहरूको टचै थिएन। सगरमाथासँग हिजो पञ्चायतकालमा पनि टच थिएन। ल्याउने भने अलि राम्रो नाम ल्याउ न, पर कोशीको ल्याउँछ, सगरमाथाको ल्याउँछ। भोलि यो झापामा, भोलि यो इलाममा, यो पाँचथरमा, ताप्लेजुङमा पहिलेको मेची विदेशीले आक्रमण गर्यो भने रक्षा गर्नु को आउँछ? सप्तकोशीको होइलहरू आउँछ, सप्तकोशीको गोही आएर लड्छ, कि माथि अरुणको भ्यागुताहरू आएर यो देशको रक्षा गर्छ? जब कोशीको नाम राखेपछि त त्यहाँको माछाको नाममा सप्तकोशीको सबसे अधिकार भनेको त माछा हो नि त, त्यहाँको गोहीहरू। यो देशको लागि भोलि कर सप्तकोशीको गोहीले तिर्ने हो कि त्यहाँको कछुवाले तिर्ने हो? त्यसैले दाजुभाइ दिदीबहिनी, हामीले बारम्बार भन्दैछौँ, यहाँको जनतालाई सम्बोधन गर, जनतालाई सम्बोधन गर। त्यसैले गर्दा सप्तकोशी सगरमाथा नाम हुँदैन, बरु त्योभन्दा प्रदेश नम्बर 1 ठिक छ भनेर हामीले भनेको हौँ। तपाईँले भर्खरै देख्नुभयो मधेस जो 2 नम्बर उनीहरूले प्राप्त गरिसक्यो। हे एमालेका नेताहरू, हे काङ्ग्रेसका नेता साथीहरू, तपाईँ यहाँ काकडभिट्टाका साथीहरू अलिकति बेलुका सोच्नुहोस् न। तपाईँले चाहोस् या नचाहोस् मधेसले त 2 नम्बर पाइसक्यो त। त्यहाँ त जुनसुकै पार्टीको उम्मेदवार उठे पनि मधेसका मधेसी मात्रै अब त्यहाँ के अरे मुख्यमन्त्री हुन्छ, हो कि होइन? तपाईँहरू मधेसको अगाडि झुकिसक्नुभयो। म सम्मान गर्छु हे आदरणीय ब्राह्मण नेता साथीहरू, मैले सम्मान शब्द प्रयोग गरेँ, तपाईँहरू चुकिसक्नु भएको छ। तपाईँहरू मधेसको अगाडि त सिर्नी उडाइसक्नुभयो। 2 नम्बरमा जसरी भए पनि मधेसी नै त्यहाँ मुख्यमन्त्री हुन्छ। अनि तपाईँले मधेसलाई दिने अनि थारुवाटलाई नदिने, गोलीले भुट्ने, मधेसलाई दिने अनि लिम्बुवानलाई फेरि गोलीले भिट्ने, तपाईँ बडा खतरामा पर्दै हुनुहुन्छ है, तपाईँ बडा खतरामा पर्दै हुनुहुन्छ। मधेसमा के हुने भयो? राजपा र फोरमले मधेस प्रान्त भनेर हिजो अस्ति घोषणा गर्यो।
एमाले जानकी भनेर घोषणा गर्यो र काङ्ग्रेसले मिथिला भोजपुरा भनेर घोषणा गर्यो। हे काङ्ग्रेस जन, मधेसमा मिथिला र भोजपुरा भन्न सक्ने काङ्ग्रेसले यो प्रदेश नम्बर 1 मा लिम्बुवान र किराँत चाहिँ किन भन्न नसक्ने हो? म कङ्ग्रेसको साथी एमालेको त कुरै नगर्नुहोस् हैन, यो त यति साह्रो पतन हुँदैछ आगामी दिनमा। म त अफगानिस्तानको डाक्टर नजिबुल्लालाई सम्झिँदैछु, कम्युनिस्ट शासक हो। पछि त्यसलाई ट्रकमा झुन्डाएर 6 दिनसम्म तानेर तानेर उसको हत्या गर्यो। म त रुमेनियाको राष्ट्रपति, कम्युनिस्ट राष्ट्रपति निकोलाई चाउचेस्कुलाई सम्झिँदैछु, जसलाई चाहिँ सयौँ बेसिनगनले हान्दा हान्दा त्यो चोक्टा चोक्टा उडाएर रुमेनियाको राष्ट्रपतिलाई, कम्युनिस्ट राष्ट्रपतिलाई मारेको थियो जनताले। म त त्यो दिन सम्झिँदैछु। यिनीहरूको त चाप त भिन्नै छ। तर मधेसमा 2 नम्बरमा के अरे भोजपुरा मिथिला भनेर प्रदेशको नाम राख्ने कङ्ग्रेसको साथीहरूले यो प्रदेश नम्बर 2 मा 1 मा किन लिम्बुवान किराँत भन्न सक्दैनन्? यो काङ्ग्रेस साथीहरूले एकदमै होसियार भएर सोच्नुपर्छ है। अनि मधेसले सबै पाउने अनि हामीले नपाउने। अब मधेसमा हेर्नुहोस्, कसैको पनि बहुमत पुगेन अनि मधेसको नाम रहँदै छैन यसपल्ट, सुनिराख्नुहोस्। मधेसको नाम 2 नम्बर नै हुँदैछ अनि मधेसको नाम चाहिँ 2 नम्बर नै हुने यसपल्ट। अनि यहाँको नाम चाहिँ कोशी र सगरमाथा राख्यो भने हे राख्ने वालाहरू हो, तपाईहरुसँग अन्तिम युद्ध हुनेछ। म यहाँ घोषणा गर्न चाहन्छु मित्र,
हुन्छ हुन्छ, युद्ध हुन्छ।
कि बनाउँछौ भने पहिले मधेसको नाम पनि बनाऊ, मधेसको नाम 2 नम्बर नै राख्ने अनि यसको नाम चाहिँ कोशी सगरमाथा या केही के राख्ने हो भने अनि त्यहाँदेखि यहाँ गृहयुद्ध हुन्छ, को को कहाँ कहाँ पुगिन्छ। हामी त 12-15 वर्षदेखि लडिरहेकै हो, हामीलाई त घर छोडेकै हो, ज्यान छोडेकै हो। तपाई महलमा बस्ने, तपाई एसीमा बस्नेहरूलाई घिसारेर हामी रोडमा ल्याउन नपरोस्, म यो चुनौती दिन चाहन्छु मित्रहरू।
ल्याउने ल्याउने रोडमा घुसार्ने।
अब एमालेको सरकारले धरानको विजयपुरलाई, त्यो विजयपुर भनेको कम्तीमा पनि 5000 वर्ष पुरानो इतिहास छ, अब बुलडोजर लगाएर सखाप बनायो। धेरै पहिचानवादी पार्टीहरू थिए, अन्त्यमा यही संघीय लोकतान्त्रिक मञ्च, संघीय लिम्बुवान मञ्च आउनु पर्यो र त्यसलाई बल्ल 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 हाम्रा यहाँ मिया साथीहरू बडा अचम्म छ। त्यो विजयपुर, त्यो लिम्बू र राईले मानेको विजयपुर, त्यो रक्षाको लागि नैनबहादुर विश्वकर्मा भन्ने एकजना विश्वकर्मा हाम्रो नेताको हात भाँचियो, लिम्बूहरू रमिते। एकजना हाम्रो के मुस्लिम एउटा नेताको करङ भाँचियो, त्यो विजयपुर रक्षाको लागि हाम्रो पार्टीबाट लड्दा अब राई र के अरे देवान याकाहरू रमिते। यस्तो चाहिँ हामी यो निकृष्ट चाहिँ नहौँ साथी हो, यो भूमिको पाप लाग्छ है मित्रहरू। र म यहाँलाई भन्दैछु, विजयपुर यही मञ्चले गर्दा रोकियो। अब आदिवासी रङ्गशाला त्यो दमकको 700वटा च्यान खनेर आदिवासी रङ्गशाला भनेको मदन भण्डारी रङ्गशाला बनाउने भइसक्यो। मदन भण्डारी महान नेता हुनुहुन्छ। हामी तपाईँ एमाले मात्रै होइन, हामी सबैले मदन भण्डारीलाई मानिराखेको छौँ। विश्वेश्वरलाई तपाईँ काङ्ग्रेसले मात्रै होइन, हामीले पनि उहाँलाई सम्मान गरिरहेछौँ। गिरिजा प्रसाद मरेर जानुभयो बितेर, उहाँलाई हामीले पनि मानिरहेको छौँ। यस्ता ठुला ठुला नेताहरूलाई यस्तो विवादास्पद काममा ल्याउनु हुँदैन भन्ने हाम्रो भनाइ हो। मदन भण्डारी विश्वविद्यालय बनाउनुहोस्, मदन भण्डारी रोड बनाउनुहोस्, मदन भण्डारी बनाउनुहोस्, सबै काम त भइरहेको छ नि त। के हामीले रोकेका छौँ मदन भण्डारीको अरू काम? रोक्दैनौँ, रोकेका छैनौँ। विश्वेश्वरको शालिग बनाउनुहोस् अरू ठाउँमा, रोकेका छैनौँ, रोक्दैनौँ। तर 700 आदिवासीहरूको च्यान भएकै ठाउँमा मदन भण्डारीलाई पनि ल्याउने हो भने हे ओली एन्ड अरू महाराजाहरू हो, त्यो 700मा तपाईँहरूलाई पनि त्यहीँ बरु 750 च्यान हो, सबैलाई ल्याएर हामी गाडिदिन्छौँ, तर त्यहाँ हामी हाम्रो लडाइँ छोड्दैनौँ।
गाड्छौँ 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 गाड्छौँ।
तर यसको अर्थ हामी मदन भण्डारीलाई अपमान गरेको होइन, हामी मदन भण्डारी सम्मान गर्छौँ, बीपीलाई हामी सम्मान गर्छौँ, गिरिजा प्रसाद कोइरालालाई हामी सम्मान गर्छौँ, पुष्पलाललाई हामी सम्मान गर्छौँ, गणेशमान सिंहलाई हामी सम्मान गर्छौँ, कृष्ण प्रसाद भट्टराई बितेर जानुभयो उहाँलाई हामी सम्मान गर्छौँ। उहाँले देशको लोकतान्त्रिक प्रक्रियामा रोल गर्नुभयो, उहाँहरू सबैको सबै ठाउँ हामीले विरोध गर्दै गयौँ भने पो हामी चाहिँ एउटा प्रतिगामी हुन्छौँ। अब हाम्रो च्यान खन्ने, अनि त्यहाँ पनि ल्याएर मदन भण्डारीलाई फेरि अनि उसलाई चाहिँ मतलब विवादको विषय बनाउने। मित्रहरू, यो मञ्च नभएको भए त्यो पनि अस्ति त्यो आदिवासी रङ्गशाला पनि अस्ति चिप्लिसक्थ्यो। अब तिमु पोखरीको कुरा आयो। तिमी पोखरी भनेको अहिले यो ताप्लेजुङको के गाविस
सुरुङचुङ र कालीखोला।
सिरिङबा गाविसमा पर्छ। एकदमै पवित्र भूमि हो, धेरै राम्रो। म एकचोटि गएको स्वर्गमा गए जस्तो हुन्छ। त्यहाँ अस्ति साथीहरूले गएर मन्दिर बनाउनु भएछ। हामीले के भन्यो भने त्यहाँ प्राकृतिक कुरालाई प्राकृतिक किसिमले रहन दिउँ, सबै ठाउँमा अतिक्रमण नगरौँ, अति भएपछि विस्फोट हुन्छ। हामीले हिन्दू मन्दिरहरू बनाउँदा, बौद्ध मन्दिरहरू बनाउँदा लिम्बुवानले कहाँ विरोध गरेको छ? एक ठाउँ ल्याउनुहोस् न त तपाईँले ल उदाहरण। हामी कहिले कुन धर्मको विरुद्धमा बोलेका छौँ ल भन्नुहोस् त? हामीले कहिले मुस्लिम धर्मको विरोध गर्यौँ? हामीले कहिले क्रिस्चियनको विरोध गऱ्यौँ? कहिले किराँतको गऱ्यौँ? कहिले युमाको गऱ्यौँ हामीले? बुझ्नु भएन? कहिले हिन्दूको विरोध गऱ्यौँ हामीले? हामीले जहिले भन्यौँ हामी धर्मनिरपेक्षतावादी हो, सबै धर्म समान हुन्, यो त राजनीतिक पार्टी हो भनेर हामीले प्रश्न भनिरहेका छौँ। अब त्यस्तो ठाउँमा तपाईँले चाहिँ त्यो तिमु पोखरी जस्तो लिम्बूहरूले विशेष गरेर मुन्दुमबारा त पवित्र मानिरहेको ठाउँमा गएर स्वाट्टै अब बनाइदिनुहुन्छ। हामीले भनेका छौँ, हामीले त्यसमा ज्ञापन पत्र दिएका छौँ, त्यसलाई तुरन्त हटाइयोस्, होइन भने हामी आफ्नो कदम चाल्न बाध्य हुनेछौँ। फेरि पनि म यहाँबाट यहाँलाई चुनौती दिन चाहन्छु मित्रहरू। अब आरक्षणको कुरा, काङ्ग्रेस र एमालेको सरकारले नै 45% दलित आदिवासी जनजातिले आरक्षण पाउँछन् भनेर लेखेको छ, त्यो पनि काटिदियो एमालेको सरकारले। काठमाडौँमा आन्दोलन चलिरहेको छ। हे काङ्ग्रेस एमालेमा लाग्नुभएका राई दाजुभाइ हो, लिम्बू दाजुभाइ हो, भुजेल, राजवंशी, मेचे आदिवासीहरू, हे दलित दाजुभाइ दिदीबहिनीहरू, तपाईँ एउटा कुरा नोट गरेर राख्नुहोस्। तपाईँ अहिले एमालेको यो नेकपाको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ होला, काङ्ग्रेसको तपाईँ वडा अध्यक्ष हुनुहुन्छ होला, तपाईँले नोट गरेर राख्नुहोस्। तपाईँ प्रधानमन्त्री नै भए पनि तपाईँले तपाईँको छोरा र छोरीलाई जागिर खुवाउन सक्नुहुन्न। नोट गर्नुहोस् त्यो कुरा। जागिर खुवाउनुहुन्छ तर त्यो त प्राइभेटमा ब्याङ्कहरूतिर मात्रै सक्नुहुन्छ। सरकारी जागिर खुवाउने हो भने प्रधानमन्त्रीले पनि आफ्नो छोरा र छोरीलाई लोकसेवा आयोग मार्फतै अगाडि बढाउनुपर्छ। लोकसेवा आयोगमा परीक्षा दिएपछि मात्रै ऊ सरकारी जागिरमा प्रवेश गर्ने हो, त्यो प्रधानमन्त्री नै भए पनि। त्यसैले गर्दा अब माथि एमाले काटिदियो त आरक्षण, आदिवासीले दलितले पाउने आरक्षण काटिदियो त, काङ्ग्रेस बोलेन। एमाले कसको कोट लगायो, काङ्ग्रेसले त्यसरी विरोध गर्छ। हाम्रो गगन थापाजी हुनुहुन्छ नि, च्याउ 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 फुच्चे केटा जस्तो माथि कराइरहेको हुन्छ, फुच्चे सानो त्यो चक्लेट नपुगेको केटा जस्तो। अनि राष्ट्रिय इस्युमा ठुल्ठुलो मुद्दामा एकैचोटि एमालेको घाँटी साठी न्यातेर करङ सरङ गर्ने गरी गर्नुपर्ने हो नि त काङ्ग्रेसले। किनभने उता गर्दा अस्ति 18 अरब प्लेनको एमालेलाई हानेको आफ्नै सभापतिलाई पो लागेछ, तै चुप मै चुप। यिनीहरू उही हो, तुलोमा जोख्ने भने केही फरक छैन। आरक्षण केपी ओलीले काट्यो तर काङ्ग्रेस चुप चुपचाप। हे विश्वकर्मा साथीहरू, तपाईँहरू विभिन्न पार्टीमा लाग्नुभएको होला, तर तपाईँको छोरा र छोरीलाई जागिर खुवाउँदा जुन लोकसेवा आयोगमा तपाईँ हामीले लडेर जुन एउटा आरक्षणको व्यवस्था संविधानमा थियो काटिदियो त। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू अब त्यो मार्फत हुँदैन क्या, यी रुख घाम मार्फत हुँदैन है दाजुभाइ दिदीबहिनीहरू। तपाईँलाई अझै पनि हुन्छ जस्तो लाग्छ। अब अहिले तपाईँ 60 वर्ष पुग्नुभयो होला, अझै अब अर्को 70 वर्ष बाँच्छु जस्तो लाग्छ भने त्यसमै लाग्नुहोस्। म मरेर फेरि जन्मिन्छु अनि त्यतिखेर चाहिँ कुमारजीले भनेको पार्टी चेन्ज गर्छु, कुरा चाहिँ राम्रो आयो कुमारजीबाट भन्ने लाग्छ भने तपाईँ त्यहीँ लागिराख्नुहोस्, होइन? लिम्बुवानको नेताले राम्रो कुरा गर्यो, खुकुरी चिन्हले राम्रो कुरा गर्यो, यो चाहिँ म एमाले काङ्ग्रेसमा यो उमेर चाहिँ बिताउँछु अनि अर्कोपल्ट जन्मेर चाहिँ यता लाग्नु पर्यो भन्ने सोच्नुभयो भने तपाईँ त्यही लागिराख्नुहोस्। तर हामीले के बुझ्छौँ, तपाईँको उमेर जानु आँट्यो, मेरो उमेर जानु आँट्यो, अब हामी मरेर फेरि जन्मिँदैनौँ।
जन्मिँदैन भने मरेर जे गर्नुपर्ने छ आफ्नो भावी सन्ततिको लागि यो उमेरमा आजै हो भोलि हो, यसरी बुझेर हामीले नयाँ पार्टी खोलेको हो, यसरी बुझेर हामीले नयाँ झन्डा उठाएको। खोइ त एमाले र काङ्ग्रेसको कार्यक्रममा मात्रै मान्छे आउँछ भन्थे त, अनि लिम्बुवानको कार्यक्रममा त झन् धेरै मान्छे आउँदो रहेछ नि त। के हो यस्तो अचम्म? त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, सम्भावना छ। नेपालले, नेपाली जनताले एउटा नयाँ शक्ति, एउटा नयाँ बाटो, नयाँ झन्डा, नयाँ पार्टी, नयाँ आन्दोलन, नयाँ नेतृत्व खोजेको छ है दाजुभाइ दिदीबहिनीहरू। म फेरि भन्छु यहाँलाई, जय लिम्बुवान दाजुभाइ दिदीबहिनीहरू। अब हाम्रो एकदम प्रष्ट प्रष्ट कुरा हुन्छ, एकदम अक्रम बक्रम कुरा हुन्छ है। एमाले काङ्ग्रेसको त चिप्लो पुरा त्यो भेडाको घिउ, गाईको घिउ, चौरीको घिउ, भैँसीको घिउ मिसाउँदा कस्तो चिप्लो हुन्छ नि। के बोल्छ बोल्छ एमालेको नेताले, काङ्ग्रेसको नेताले के बोल्छ बोल्छ, म त बुझ्दिनँ। अब यहाँले बुझ्नु भने के हो मलाई थाहा छैन। के के भन्छन् भन्छन्, त्यो पूर्ण विराम नभएको वाक्य क्या, यसो भएर यस्तो भएको, उस्तो भएर उस्तो भएको, त्यसैले यस्तो भएर उस्तो भएको भन्छन्। त्यो पूर्ण विराम नभएको वाक्य। लिम्बुवानको वाक्य सेन्टेन्स चाहिँ छोटो छोटो हुन्छ, अलिकति बोल्ने पूर्ण विराम आइहाल्छ हाम्रो चाहिँ। हामी एमाले काङ्ग्रेसलाई मान्दैनौँ, यस्ता भ्रष्टाचारीहरूलाई छोड्दैनौँ, यो फेरि अमूल्य जीवन यस्ता भ्रष्टाचारीको पछाडि लाग्दैनौँ, हामी आफ्नै बाटोमा बनाएर हिँड्छौँ। यो सकियो हाम्रो वाक्य चाहिँ सर्टकट हुन्छ क्या, सर्टकट। दलित शिल्पी, दलितहरूको मुक्ति काङ्ग्रेस एमाले राप्रपाबाट हुँदैन। दलितहरूको मुक्तिको लागि दलितको पनि प्रान्त चाहिन्छ। त्यो कुरा यो 13 तारे 11 तारे झन्डाले मात्रै बोकेको छ। हाम्रो कुरा सिद्धिहाल्यो, सर्टकट क्या हाम्रो कुरा चाहिँ पूर्णविराम आइहाल्छ क्या। अब उनीहरूको कुरा चाहिँ पूर्णविराम नै हुँदैन। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रश्न भनेका छौँ, असोज दिन कालो दिन हामीले मनाउँछौँ। अब पुलिसले कुट्ला, कोही ठाउँ हामी पनि कुटौँला, त्यो भिन्नै कुरा हो। तर असोज यो जुन संविधान जारी भयो, यो संविधानले हामीले भनेका कुराहरू परेका छैनन्। गणतन्त्र परेका छन्, सङ्घीयता परेका छन्, धर्मनिरपेक्षता परेका छन्। यसको हामी सधैँ समर्थक हौँ, यसको हामी लडाकु हौँ। तर सङ्घीयता जुन हामीले मूल खोजेको प्रान्त हो, हामीले खोजेको भनेको प्रदेश नम्बर 1 होइन, लिम्बुवान खमुवान दलित शिल्पी प्रान्त हामीले खोजेका हौँ। त्यो प्रान्त संविधानमा नपरेको हुनाले यो संविधान मान्दैनौँ। हुन त नेकपाको साथीहरूले दियो बत्ती बाल्ने अरे, हामी पनि देशभरि र लिम्बुवानभरि हजारौँ हजार असोज 3 गते कालो झन्डा गाड्नेछौँ, गाड्नेछौँ, गाड्नेछौँ। गोप्य होइन है यहाँ। सुरक्षाकर्मी निकायका साथीहरू, आर्मीको यहाँ सिआइडीहरू हुनुहुन्छ भने सशस्त्रको प्रहरीको सिआइडीहरू भन्दा हुन्छ एकदमै। लिम्बुवानले एकदम ओपन कुरा। अब हामी ठुलो अहिले मेचीकाली क्याम्पेन गर्दैछौँ। अहिले अर्को पल्टमा हामी कम्तीमा पनि केन्द्रमा 50-60 जना सभासद जितेर जानु सकौँ भनेर हामीले एकदमै अहिले कोसिस गरिरहेछौँ। र त्यसमा हामीले प्रष्ट भनेका छौँ, मन्त्री बन्नु होइन है, हामी उप प्रधानमन्त्री खानु होइन। हामीलाई ओलीले भेट गर्नु गर्छौँ भन्दा ओलीले भेट दिएन हामीलाई, प्रचण्डलाई हामीले भेट गर्छौँ भन्दा प्रचण्डले भेट दिएन हामीलाई। एकदम भएको कुरा। शेर यो दलितको कुरा राखौँ भन्ने हाम्रो विचार थियो, लिम्बुवानको कुरा राखौँ भन्ने हाम्रो विचार थियो, तर शेरबहादुरले हामीलाई भोट दिएन, भेटै दिँदैन उनीहरूले। अनि हामीले निर्णय गऱ्यौँ यिनीहरूलाई कहाँ भेट्न सकिन्छ त भन्दा यिनीहरूलाई भेट्न सकिने एउटा मात्रै ठाउँ रहेछ। अब उसको घरमा जाउँ, गेट बन्द, प्रधानमन्त्रीको कार्यालयमा जाउँ, बाहिरै गेट बन्द, कहीँ भेट्नै दिँदैन। अनि बाहिर रोडमा भेटौँ, 40-50 जना सशस्त्रले घेरिएर हिँड्छ, कहाँबाट भेट्नु यिनीहरूलाई? कसम होला भेट्दै दिँदैन अहिलेको नेताहरूले। अब तपाईँले त पाउनु भनेको नि कम्तीमा हामी भनेको त यो एउटा पार्टी सम्हालेको एउटा जिम्मेवार मान्छेहरू हो नि। हामीलाई त अहिले सिंहदरबारमा जानुसम्म रोकेको छ। अनि हामीले के निर्णय गर्यौँ भने अब यी नेताहरूलाई एक ठाउँ मात्रै भेटिन्छ जहाँ उनीहरूले पनि पुलिसहरू नलिए आउँछ। त्यो यिनीहरूलाई भेट्ने ठाउँ भनेको संसद मात्रै हो। संसदमा शेरबहादुर देउपाले, संसदमा प्रचण्डले, संसदमा केपी ओलीले भित्र यो पेस्तोल बोकेको मान्छे भित्र लान पाउँदैन क्या, उसले संसदमा चाहिँ बाहिरै छोडेर आउनुपर्छ। अब हामी पनि 50 जना त्यहाँ पुग्ने र सबैभन्दा पहिले ओलीको छाती समातेर चाहिँ हामी के अरे करम गन्छौँ त्यहाँ। एकदम ओपन कुरा, राजनीतिक रूपमा होइन, भौतिक रूपमा। किन जनता मात्रै मराउने? पहिलो गोली त्यहाँभित्र चल्नुपर्छ, सांसदलाई गोली लाग्नुपर्छ। एकदम ओपन कुरा। अरू ठाउँ कहीँ भेट भएन, यिनीहरूलाई भेट्ने ठाउँ संसदमा भयो, अनि हामी त्यहाँ संसदमा जान चाहिरहेका हौँ। निश्चय नै दाजुभाइ दिदीभाइ, मैले कुनै भावनामा आएर म बकेर बोलेको होइन। हामी त्यहाँ विद्रोह गर्न जाँदैछौँ। हामी आगो लाउँछौँ लाउँछौँ त्यो संसदमा। हामी विचारले होइन, बोलेर होइन, पहिलो माइक खोसेर तार सुनाएर मैले कुमार लिङ्देनले त्यसका प्रधानमन्त्रीको टाउकोमा हान्न सकिन भने म त्यहीँ आत्महत्या गरेर आउँछु यो जमिनमा। त्यो आगो बलेको मान्छे हो कुमार लिङ्देन, त्यो आगो बोकेर हिँडेको मान्छे हो। नभए आजभन्दा 10-12 वर्ष अगाडि, म अहिले यो उमेरमा छु, 10-12 वर्ष अगाडि त म कस्तो यङ थिएँ होला। यत्रो लिम्बुवान पार्टीहरू टुट्यो फुट्यो अनेक भयो, तर पनि हामी बिचलिएनौँ भनेपछि एउटा आगो बोकेर हिँडेको मान्छे हो है। यो कुरा यो राज्यलाई थाहा होस्, यो देशलाई थाहा होस्, यो देशको सुरक्षा निकायलाई थाहा होस्, त्यो कुरा थाहा पाउन जरुरी छ। मैले फेरि पनि भन्छु, माइक तानेर त्यो को प्रधानमन्त्री हुन्छ त्यसको टाउकोमा हान्न सकिन भने म त्यही सुसाइड गरेर निस्केर म के अरे मर्छु, म तपाईँलाई भन्न भन्छु। नत्र मर्ने बेलामा पद्मरत्न तुलाधर यो देशका एउटा ठुलो मानवाधिकारवादी हुन्, उनले रुँदै रुँदै प्रचण्डलाई भनेका थिए, ए प्रचण्ड, अब नेवार राज्य त तिमीले दिएउ न, तिमीले ढाँट्यौ, लिम्बुवान त तिमीले दिएउ न, ढाँट्यौ, खम्बुवान यो केही दिएनौ, ढाँट्यौ, तर महेन्द्र संस्कृत विश्वविद्यालय जस्तै आदिवासीहरूको पनि एउटा विश्वविद्यालय बनाउन मातृभाषा भन्ने, यो त तिमीले मन्त्रीमण्डल क्याबिनेटबाट निर्णय गरेर पनि त सक्छौ भनेर उहाँ रुएर भन्दा पनि बोलेनन् पछि। हामीलाई थाहा छ लिम्बुवान ल्याउनको लागि दुई तिहाई चाहिन्छ, हामीलाई थाहा छ खम्बुवान ल्याउनको लागि दुई तिहाई चाहिन्छ, तर एउटा आदिवासीहरूको मातृ, अब हेर्नुहोस् न, पूर्वाञ्चल विश्वविद्यालय अरे, पोखरा विश्वविद्यालय अरे, 20वटा विश्वविद्यालय भइसक्यो, अब चाँडै मदन भण्डारी विश्वविद्यालय बन्दैछ यो देशमा। त्यो सबै सबै बन्ने एउटा मन्त्रीमण्डलले निर्णय गरेर आदिवासी मातृभाषा विश्वविद्यालय बनाउनु भनेर हामीले भनेको त के थियो? पद्मरत्न तुलाधर जस्ता यो कम्युनिस्टहरूलाई त्यति सहयोग गरेका, हिजो 46 सालमा पद्मरत्नले भाषण गरेको चक्का बेचेर, क्यासेट बेचेर भात घिचेका यी ओलीहरूले कम्तीमा मान्नु पर्दैन त्यति कुरा त। तपाईँलाई थाहा छ 46 सालमा काठमाडौँबाट पञ्चायत कालमा 44 सालमा पद्मरत्न चुनाव लडेका थिए जनपक्षबाट। उनले एउटा यस्तो भाषण गरेका थिए त्यो बसन्तपुरमा, त्यो भाषणको क्यासेट त्यतिखेर 5000 6000 रुपियाँसम्म बिक्यो त्यो भाषणको क्यासेट। त्यही भाषणको चक्काहरू बेचेर एमालेहरूले त्यतिखेर भात खान्थे, पद्मरत्नको भाषणको चक्का बेचेर। हिजो प्रचण्डहरू जङ्गलमा हुँदा प्रचण्डलाई भित्र ल्याउन सबैभन्दा धेरै रिस्क कसैले गर्यो भने पद्मरत्न तुलाधर एउटा नेवारको छोराले उसलाई भित्र प्रचण्डहरूलाई यो शान्ति प्रक्रियामा ल्याउनको लागि कोसिस गरेको थियो। त्यस्तो मान्छेले मर्ने बेलामा रुँदै भनेको त यिनीहरूले मान्दैन भने अब तपाईँले भनेको मान्छ, मैले भनेको मान्छ? यिनीहरूलाई ठोक्नै पर्छ दाजुभाइ दिदीबहिनीहरू, यिनीहरूसँग लड्नै पर्छ। हाम्रो त्यही हो। अब नेवारहरू यहाँ एमा काङ्ग्रेसको ठुल्ठुलो नेता नेवार, अब इलाममा नेवारहरू ठुल्ठुलो नेता, दमकमा नेवार ठुल्ठुलो नेता, काठमाडौँमा अहिले नेवारहरूलाई काठमाडौँबाट खेद्ने भनेर यो सरकार एकदमै डिजाइनमा लागिरहेछ। बिचरा नेवारहरू सुन्धाराको लागि नेवारहरू लडिरहेको छ। त्यस्तो सुन्धारा जस्तो ठाउँ बनाउने त्यहाँ कुनै नेवारहरूसँग सम्पर्क छैन, पुरा बारेर आर्मी पुलिस राखेर भित्र के बनाउँदैछ। छायादेवी कम्प्लेक्स भनेको नेवारहरूको एकदमै मानेको यस्तो एउटा पोखरी थियो, त्यहाँ त कतिखेर कतिखेर त्यहाँ को कोहरूले त छायादेवी कम्प्लेक्स बनाएर 10 तलाको घर बनाएछ। र अहिले गयो मन्त्री योगेश भट्टराईले कति 6 करोड पैसा लिएर त्यो उद्घाटन गरेछ। अनि त्यही योगेश भट्टराईलाई हिजो अस्ति के अरे अतिथिमा बनाउने र नबनाउने भन्दा नेवारहरू झन्डै भाला खान आउनुभयो नेवार नेवारमा। यो हप्ता दिन पनि भएको छैन यो कुरा। आज खोकनामा नेवारहरू भनेको 30,000 वर्षदेखि बसिया रहेछ खोकना भन्ने ठाउँमा। यो जुन आर्मीले बनाएको जुन यो अहिले यो द्रुत रेल मार्ग, द्रुत मार्ग छ, सर्टकट वे हेटौँडादेखि माथिको, त्यसले नेवारहरूको त 30,000 वर्ष पुरानो त्यो खोकनाको सबै मन्दिरहरू स्वाहा हुने रहेछ। बिचरा काठमाडौँको नेवारहरू लडिरहेको छ। अस्ति 1 लाख नेवारहरूले चाहिँ सरकारको विरुद्धमा प्रदर्शन गरे। अब त्यहाँको नेवारहरू त्यसरी यो सत्ताको विरुद्धमा लडिरहेछ। अब यहाँको नेवारहरू अब हामी काङ्ग्रेस र एमालेको ठुल्ठुलो एजेन्ट भएका छौँ। र आजैदेखि हाम्रा महान नेवार दाजुभाइ दिदीबहिनीहरूले सोच्ने कि नसोच्ने, यो 13 तारे, यो 11 तारे झन्डामा एउटा नेवार राज्य परेको छ। यसको बारेमा यो झापाको यो पूर्वको नेवार साथीहरूले सोच्ने कि नसोच्ने, यो जिम्मा हजुरहरूलाई म छोड्न चाहन्छु मित्रहरू। र आज 10+1 प्रान्त, 10+1 प्रान्त भनेर भन्दा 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 सबैभन्दा बढी कसले भनेको छ भन्दा यही मञ्चले, यही लिम्बुवानले। अरू कसले 10+1 भनिरहेको छ? त दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू गर्व गर्नुहोस्, तपाईँले जुन पार्टीमा विश्वास गर्नुभयो त्यो पार्टी चुप लागेर बसेको छैन र यो पार्टीले देशको राष्ट्रिय राजनीतिमा एकदमै अहम रोल खेलिरहेको छ। तपाईँ एकदम महान हुनुहुन्छ, तपाईँ आज यसको सदस्य हुनुहुन्छ, यसको नेता हुनुहुन्छ। त्यसैले म फेरि यहाँलाई सम्मानका साथ तपाईँहरू गर्व गर्नुहोस्, म एउटा राम्रो र गतिशील पार्टीमा लागेको छु। र भोलि हाम्रो जब तपाईँले सभासदहरू पठाउनुहुन्छ, अस्ति हाम्रो विष्णुजीले मान्यजीले एक दुईपल्ट कुर्सी उचालेर त्यहाँ हान्ने विचार गर्नुभयो, तर त्यहाँ एक नम्बर प्रदेशको कुर्सीहरू चाहिँ सबै जोडेको रहेछ फलामले। हामी ठोक्ने है, हामी हान्ने होइन, यो कुनै रेला होइन, यो कुनै रेला होइन, कुनै जोक होइन। अब आर्मी र हामी किन भिड्ने होइन? अब आर्मी पनि हाम्रै दाजुभाइ हो, पुलिस र हामी किन भिड्ने? अब पुलिसले त भन्छ नि त, कुमार दाई कुमारजी ल तपाईँहरू माथि गएर के अरे सरकार बनाउनुहोस्, यो एमाले र काङ्ग्रेसलाई सघाएको भन्दा हामी भित्रैदेखि यो लिम्बुवानको सरकारलाई सघाउँछौँ भनेर आर्मी पुलिसले त हामीलाई भनिरहेछ त, कर्मचारीले भनिरहेछ त। अब आर्मीसँग किन रिस, पुलिससँग किन रिस, अब हाम्रा सिआइडी भाइहरूसँग किन रिस हामीले? त्यसले सबैभन्दा लड्नुपर्ने त पार्टीको नेताहरूसँग, जो सिङ्गापुरमा उपचार गर्ने न्युमा 40 अरब, 40 अरब होइन, 4000 भए पनि ठिकै कुरा हुन्छ होइन, 40,000 भए पनि ठिकै, ल 40 लाखसम्म पनि अब साह्रै भातमारा नेताहरू छन्, अब खाउन् 40 लाख भन्दा हुन्थ्यो। ल त्यहाँबाट भएन भएन, ल अब 40 जनाले एक एक करोड बाँड्यो भन्दा पनि ल 40 करोड पनि ठिकै छ, ल खाओस् अरे भातमाराहरूले भन्यो। एनसेलले 40 अरब पैसा यो नेताहरूलाई दिएको रहेछ, यसमा सबै नेताहरू परेको छ। केपी ओली 15 दिन सिङ्गापुर गरेर उपचार गराउँछ भने त के को उपचार गराउँछ उता? त्यही एनसेलको मालिकको घरमा बसेर त्यो 40 लाख अरब कसरी पचाउने भनेर डिजाइन पो गर्दै रहेछ। हे नेकपाको नेताहरू, आदरणीय नेताहरू, मैले तपाईँलाई सलाम गर्छु नि, फेरि तपाईँलाई म मान्छु। तपाईँ त बिचरा, तपाईँ त खट्दै हुनुहुन्छ मेरो पार्टी भनेर, के गर्नु? त्यही त 15 दिन ओली बस्यो, अनि 13 दिन आउने बेलामा वामदेव र विष्णु गौतमलाई पौडेललाई बोलायो। अनि हामीले सोधा होइन हेर्नु जाने भयो भने त अस्ति नै जानु पर्थ्यो, होइन आउने बेलामा यो कस्तो खालको हेर्नु गएको भनेर चर्चा पनि भयो क्या काठमाडौँमा। होइन ओली 15 दिन बसे सिङ्गापुर, अनि पार्टीको तर्फबाट अनि मलाई भने होइन तपाईँ पनि त बिरामी हुनुभयो भने हामी पार्टीको मान्छेहरू हेर्नु नआउँदा रिसाउनुहुन्छ नि त अध्यक्ष, त्यसै हेर्नु गएको होला नि भने। होइन मैले हेर्नु जाँदा त किन बिचतिर जानुपर्ने, अब आउने बेलामा हेर्नु किन गयो वामदेव र विष्णु पौडेल, त्यो बालुवाटार बेच्ने नि विष्णु पौडेल भनेको। अनि वामदेव गौतम भनेको यो देशमा तस्करी र सुन काण्ड मचाउने भनेको वामदेव गृहमन्त्री हुँदादेखि नै चाहिँ मतलब के अरे भनेको नि, त्यहीँबाट सुरु भएको हो नि त यो तस्करी तन्त्र भनेको। अब उनीहरू गए माथि, कुरा त यस्तो रहेछ। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यस्ता थोत्रे मोत्रे सडिएका विचार नभएका पार्टीहरू पछाडि लाग्ने हो कि एउटा जिउँदो जाग्दो अगाडि बढाउन सक्ने पार्टीहरू बिचमा लाग्ने हो, यसमा तपाईँले निर्णय गर्नुहोस्। र म फेरि भन्छु, अब जनता जनता नलडौँ, यहाँ एमाले काङ्ग्रेस लिम्बुवान ढुङ्गा हानाहान नगरौँ।
यहाँ पुलिस र हामी जनता ढुङ्गा हाना नगरौँ, अब हामी केही नगरौँ। अबको लडाइँ भनेको संसदभित्र काटाकाट गर्नुपर्छ, संसदभित्र मारामार गर्नुपर्छ। अब मैले त्यो माइक खोसेर शेरबहादुर देउपा या ओली र प्रचण्डको टाउको हान्दा अनि एमाले र काङ्ग्रेसका सभासदले मलाई बाँकी राख्छन् त? त्यहाँ राख्दैन नि त, उनीहरूले पनि मलाई मार्छन्। अनि त्यसको केही असर होला सडकमा। ठिक छ, म मरेर यो देशले एउटा रूप लिन्छ भने किन नमर्ने भन्ने मेरो चाहिँ आगो बलेको चाहिँ त्यही हो। मलाई राम्रो थाहा छ, मैले माइक उठाएर काङ्ग्रेस र एमालेको टाउकोमा त्यहाँ चाहिँ दिँदाखेरि एमाले र काङ्ग्रेसको नेताले त मलाई त बाँकी राख्दैन, अनि हाम्रो पनि 50-60 जना होला, उनीहरूले पनि बाँकी राख्दैन, लड्नै पर्छ क्या। यिनीहरू किन यो नेताहरू चाहिँ मतलब के अरे यस्ता भातमारा भएर भ्रष्टाचार भएको भने यिनीहरूको टाउको फुटाउने, यिनीहरूको छातीमा लात्तले हान्ने नेता नभएर यिनीहरू भ्रष्टाचार र यस्तो चाहिँ मतलब के अरे व्यभिचारी भएका मित्रहरू। त्यो आवश्यकता सङ्घीय मञ्च, संघीय लिम्बुवान मञ्च खुकुरी चिन्हले यो देशमा पुरा गरिदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु मित्रहरू। अब धेरै विषयहरू छन्, धेरै धेरै विषयहरू छन्, अब सबै कुराहरू नभनौँ होला, म केही कुराहरू राख्न चाहन्छु। म केही कुराहरू अब राखौँ। दाजुभाइ दिदीबहिनीहरू, अब यहाँ धेरै कुराहरू छ, म अरूलाई मात्रै गाली गर्दिनँ, हामीहरू बिचमा भएका कमी कमजोरीहरूको बारेमा पनि हेर्छौँ। यहाँ चाहिँ खालि के भयो भने त्यो ठिक छैन अनि म जानुपर्छ भन्ने भयो, अनि नयाँ बाटो केही छैन। हेर्नुहोस् है, म एउटा केही उदाहरण दिउँ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने हाम्रो एउटा पार्टी छ, हाम्रो साथीहरू, म साह्रै माया गर्छु उहाँहरूलाई, किनभने यहाँ पनि हुनुहुन्छ होला एमएनओको धेरै साथीहरू, किनभने त्यो एमएनओको र यो मञ्च चाहिँ मिले हुन्थ्यो भन्छ क्या धेरैले, किनभने त्यो एमएनओको साथीहरू पनि अलि लडाकु टाइपको छन्, यो मञ्चको पनि अलि लडाकु टाइपको मान्छेहरू छन्, अनि यो दुईटा पार्टी चाहिँ मिले हुन्थ्यो भन्छन् धेरैले, त्यो राम्रो कुरा हो। तर एमएनओको साथीहरू के भन्नुहुन्छ, जनमुक्तिको साथीहरू के भन्नुहुन्छ भन्दा बाहुन यो देशमा खराब छ, त्यो बाहुनको ठाउँमा हामी लिम्बू जाने बित्तिकै, हामी राई जाने बित्तिकै फु मन्त्र के बाचा भनेर सबै ठिक हुन्छ भनेर केही साथीहरूले त्यस्तो उहाँहरू विचार राख्नुहुन्छ। हामी के भन्छौँ, अहिलेकै सिस्टममा यो भन्सारमा अहिले बाहुन होला त्यहाँको चिफ, त्यहाँ लिम्बू बनाए पनि राखे पनि एक महिना चाहिँ त्यो लिम्बूले घुस खाँदैन, तर एक महिना एक दिनदेखि चल्दैछु भन्छ सुरु गर्छ क्या लिम्बूले पनि। त्यहाँ राई नै राख्यो भने एक महिना चाहिँ नखाला उसले, तर एक महिना दुई महिनाको त राईले पनि सुरु गर्छ, त्यो मेचे नै राखेन उसले पनि सुरु गर्छ क्या। सिस्टम गलत छ भन्न खोजेको हामीले चाहिँ। अब काङ्ग्रेस के अरे बिपीको समाजवाद, अब ओली र प्रचण्डजीहरू के अरे अहिले भन्दा समाजवाद, हाम्रो उपेन्द्र र बाबुरामजीको के अरे भन्दा फेरि समाजवाद, सलाई आकार स मलाई आकारमा समाजवाद। आखिरी सबैको बाटो त एउटै रहेछ, अनि पार्टी किन भिन्नै भिन्नै गर्ने? काङ्ग्रेसले पनि समाजवादै भनेको छ, अहिलेको नेकपाले पनि समाजवादै भनेको छ, अहिले हाम्रो प्रचण्डजी सरी बाबुरामजी र हाम्रो उपेन्द्रजीहरूले पनि समाजवादै भन्नुभएको छ। त कुरा एउटै हो भने किन विभिन्न भिन्नै पार्टी बनाउने भन्ने हाम्रो भनाइ नि। मित्रहरू, यो हामी भ्रममा पर्नु हुँदैन। एमालेलाई हटाएर काङ्ग्रेस ल्याउँदा, काङ्ग्रेसलाई हटाएर एमाले ल्याउँदा, एमालेलाई हटाएर उपेन्द्रलाई लाँदा, उपेन्द्रलाई हटाएर कुमार लिङ्देनलाई लाँदै यो देश सुध्रिँदैन। यो कुरामा पोइन्ट गर्नुपर्छ। यति प्रश्न कुरा सायद कुनै नेताले भन्दैन। अहिलेकै सिस्टममा बाबुरामजी गए पनि केही हुँदैन, नगएको होइन नि, गएकै हो नि। अहिलेकै सिस्टममा उपेन्द्रजी हुँदा पनि केही हुँदैन, अशोक राई हुँदा पनि केही हुँदैन, कुमार लिङ्देन, ज्ञानबहादुर गुरुङ प्रधानमन्त्री हुँदा पनि हुँदैन क्या। यो जनतालाई प्रश्न कुरा भन्नुपर्छ। जब तपाईँको एउटा मात्रै बाटो छ भने, तपाईँले गाडी कुदाए किने पनि त्यही बाटोमा कुदाउनुपर्छ, मैले गाडी कुदाए पनि त्यही बाटोमा कुदाउनुपर्छ, उस्तै भइन्छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, अहिले अङ्ग्रेजीमा यसलाई स्ट्रक्चरल चेन्ज भन्छ, नेपालीमा यसलाई संरचनात्मक परिवर्तन भन्छ। सबभन्दा पहिले कुरा केमा स्पष्ट हुनु पर्यो भने यो संरचनात्मक परिवर्तन भनेको यो जुन काकडभिट्टा भन्सारमा पैसा उठ्छ, यो पैसा काठमाडौँमा जानुपर्ने हो कि प्रान्तमा जानुपर्ने हो, पहिलो कुरा त्यहाँ स्पष्ट हुनुपर्छ। बुझ्नु भएन? पहिलो लडाइँ, अनि मात्रै कुरा अगाडि जान्छ। यदि यो काकडभिट्टामा उठेको भन्सारको पैसा अब यहाँ बाइक त कहाँको मान्छेले किन्छ, ताप्लेजुङकोले, इलामकोले किन्छ, उता पर्छ 1 लाख, यहाँ पर्छ 2,80,000। 1,80,000 यो भन्सारमा उठ्यो, त्यो पैसा कत्रक्कै काठमाडौँ जाँदैछ। अनि हाम्रो प्रान्तमा उठेको पैसा यहीँ रहने कि माथि जाने भन्ने पहिलो लडाइँ हुन्छ यहाँ। यदि यो पैसा यहीँ रहने हो भने एमाले नै त्यहाँको मान्छे भए पनि ठिक हुन्छ, काङ्ग्रेस नै यहाँको मान्छे भए पनि ठिक हुन्छ, एमएनएको मान्छे, जनमुक्तिको मान्छे, समाजवादीको मान्छे जो भए पनि ठिक हुन्छ, भ्रष्टाचार आफै हराएर जान्छ। यो पैसा यहीँ रहने भन्ने बित्तिकै, किनभने माथिको कर्मचारीसँग कनेक्सन नै हुँदैन। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, झन् पुलिस फोर्समा रहनेलाई थाहा छ, तपाईँ सम्झिनुहुन्छ आफूलाई डिएसपी, तपाईँ डिएसपी भएर के गर्नुहुन्छ? इन्सपेक्टरको डाइरेक्ट प्रधानमन्त्रीसँग कुरा भइरहेको हुन्छ, तपाईँ इन्सपेक्टर डिएसपीलाई पत्याएको त्यही हुन्छ नि होइन कर्मचारी तन्त्रमा। तपाईँ हुनुहुन्छ एसएसपी, एसएसपी एसपी भनेर यत्रो खुली लाउनुहुन्छ, तपाईँ एसएसपी भएर के गर्नु? डिएसपी र ओलीको डाइरेक्ट माथि कुरा भइरहेको हुन्छ, तपाईँ त उयो हावा खट्ने एसएसपी। अहिले भएको कर्मचारी तन्त्र त्यही हो नि त। यहाँको ठुलो हाकिम होला, यहाँको चाहिँ मतलब के अरे भन्सारको त्यो हाकिम भएर के गर्नु? त्योभन्दा तलको हाकिमले डाइरेक्ट माधव नेपालसँग फोनमा कुरा गरिरहेको हुन्छ। समस्या त्यहाँनिर छ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चले चाहिँ के भन्छ भने पहिले नीतिगत कुराहरू स्पष्ट हुनुपर्छ। यदि अब के गर्नु, तपाईँ हामीले गल्ती गऱ्यौँ, जम्मा 4 भोट हुन्थ्यो, 4 भोट, केन्द्रको एउटा प्रत्यक्ष भोट, केन्द्रको समानुपातिक भोट, प्रदेशको प्रत्यक्ष भोट, समानुपातिक भोट, चारै भोट तपाईँले दिई पठाउनु भयो माथि सबै। अरे भाइ तपाईँले अलिकति सोच्नु पर्थ्यो नि त दिमाग। ल मैले मेरो पार्टीलाई प्रत्यक्ष भोट दिएँ भने पनि समानुपातिक त अलिकति जातिको कुरा गर्नेलाई दिनुपर्छ होला हौ भनेर तपाईँले दिमाग यस्तो घुमाउनु पर्ने थिएन। म जहाँ जहाँ जान्छु, अघि भने म कैलाली गएँ, धनगढी गएँ, दार्चुला गइरहेको छु, जुम्ला, हुम्ला, कालीकोट अहिले घुमिरहेको छौँ हामी। सबैतिरको जनतालाई यो कुरा भन्दा अरे कुमारजी यो त गल्ती भएछ, अब दिमाग हामी यस्तो घुमाइदिन्छौँ भनेर भन्छ। अब टाउको यस्तो घुमाउने अरे। अब 4 भोट तपाईँले खत्रक्कै रुख र सूर्यलाई दिएपछि अनि ऊ त मक्खी भइगयो नि त। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, आगामी दिनमा तपाईँले विचार गर्नुहोस्, तपाईँले भोट बाँड्नुहोस्। म यो भन्दिनँ अब मेरो एउटा भाषणले, हाम्रो एउटा भाषणले यो काकडभिट्टाको सबै मान्छे पल्टेर खुकुरीतिर आउँछन्, म यो भन्दिनँ। तर तपाईँले भन्न सक्नुहुन्छ चार चारवटा भोट छ होइन, बाँडेर यो खुकुरीलाई पनि अलिकति दिनुपर्छ कि के हो, यिनीहरूले पनि कुरा त नयाँ लिएर आएछन् भन्ने तपाईँहरूले निर्णय गर्नुभयो भने पनि ठुलो कुरा हो। अन्धा दास मान्छे मात्रै एकदमै एकोहोरो हुन्छ, हामी एकोहोरो भएर बिग्रेको यो। त यदि तपाईँले यो खुकुरीलाई जिताउनु भयो भने, लिम्बुवानलाई यो सङ्घीय मनलाई जिताउनु भयो भने पहिलो लडाइँ भनेको यो काकडभिट्टा भन्सारको पैसा प्रान्तमा रहने कि केन्द्रमा रहने भन्ने हुन्छ। मारामारी हुन्छ नि यहाँ, रगतै बग्छ यहाँनिर। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, म फेरि यहाँ घोषणा गर्न चाहन्छु, यदि हामीले चुनाव जित्यौँ भने यो काकडभिट्टा भन्सारको पैसा 1 रुपियाँ पनि हामी सप्तकोशी काटेर काठमाडौँ जान दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। मर्न सक्छौँ, मार्न सक्छौँ त्यतिखेर। त्यही हो कुरा। जब त्यो पैसा हामीलाई चाहिँदैन, केन्द्रको पैसा हामीलाई चाहिँदैन, 1 रुपियाँ नल्याउने, 1 रुपियाँ नदिने प्रश्न नीति हो यो। यसरी हाम्रो मागहरू भनेको राजनीतिक मागहरू छन्। अब यस्तो यस्तो राजनीतिक मागमा तपाईँ चिन्तित हुनुपर्ने होइन, होइन एमाले गरेन अब काङ्ग्रेस, काङ्ग्रेस होइन, होइन काङ्ग्रेसले गरेन राप्रपा, राप्रपा होइन, होइन अब बाबुराम, होइन होइन कुमार लिङ्देन, होइन होइन अब उपेन्द्र, अनि यसरी सोचेर हुन्छ? तपाईँ हामी जनताले राष्ट्रिय इस्यु के हो, कसले कुन विषय उठाइरहेका छन् भन्ने कुरा तपाईँले ख्याल गर्नुहोला। र हामीले भनौँ अहिलेको लडाइँ भनेको केन्द्र र प्रान्तको पैसा जति पनि करहरू उठेको छ, यो करको पैसा काठमाडौँ लाने होइन, यो सबै करको पैसा हामी प्रदेशमा राख्ने, प्रान्तमा राख्ने। त्यो माथि लान चाह्यो भने त मारामारी भइहाल्छ नि काका। यसरी हामी प्रश्न हुनुपर्छ भन्ने म यहाँलाई राख्न चाहन्छु मित्रहरू। अब तपाईँले विचार गर्नुभयो भने अहिले पछिल्लो पल्ट यो देशमा सङ्घीय भन्ने नाम जोडेको पार्टी यही मात्रै हो। कसको छ सङ्घीय भन्ने? हे दाजुभाइ दिदीबहिनी, तपाईँलाई सङ्घीयता मनपर्छ, नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउन मनपर्छ, नेपाललाई अमेरिका जस्तो, नेपाललाई जर्मन जस्तो, नेपाललाई अर्जेन्टाइना जस्तो, ब्राजिल जस्तो सङ्घीय बनाउन मनपर्छ भने यसमा आउनुहोस्, होइन भने पैसा उठाउनुहोस्, कर माथि पठाउनुहोस्, पर्ल्याप पर्ल्याप खाँदै बस्छन् माथि, त्यही तपाईँलाई मनपर्छ भने एमालेलाई भोट दिनुहोस्। प्रश्न कुरा तपाईँको चाहना त्यही हो भने काङ्ग्रेसलाई भोट दिनुहोस्, होइन त्यही चाहना भने अरूलाई भोट दिनुहोस्, होइन तपाईँको पैसा। अब पहिले 10 वर्ष अगाडि लिम्बुवानले सङ्घीय कुरा गर्दा सबै हाँसे, आज यो कुमार लिङ्देनले यो कुरा गर्दा पनि तपाईँ हाँस उठ्नुभएको होला, तर होइन, अबको चुनावमा, अबको 2-3 वर्षभित्रमा लडाइँ यहाँबाट यहाँ पुग्छ। म यहाँलाई राख्न चाहन्छु। र मैले फेरि भने, हाम्रो उपेन्द्रजी पनि समाजवाद, बाबुराम पनि समाजवाद, ओली पनि समाजवाद, प्रचण्ड समाजवाद, शेरबहादुर देउपा समाजवाद, काङ्ग्रेसको रामचन्द्र पौडेलले त समाजवाद भन्ने किताबै लेखेका छन् बिचराले, यत्रो सानो छ यत्रो समाजवाद, उनी पनि आखिरी सबै समाजवाद रहेछ। तर यो जातिहरूलाई कसरी मिलाउने, जातिलाई कसरी मिलाउने? हे बाहुन मित्रहरू, यहाँ अघि भानु भट्टराई यहाँ तपाईँले यो लिम्बुवानले यसो यहाँ देखाएर ल्याएको रहेछ, लिम्बू बाहुनहरू पनि भन्ने लाग्छ होला, होइन। सङ्गम खनाललाई यहाँ बाहुन यसो ल्याएको रहेछ, होइन। विष्णु भट्टराई यहाँ उद्घोषक बाहुन महिला, होइन। लिम्बुवानमा सबैभन्दा बढी कुटाइ खानेमा पर्छन् विष्णु भट्टराई। लामो लिम्बुवानको जेल बिताउनेमा लामाङ चेम्जोङ र सङ्गम खनाल पनि पर्छन्। भानु भट्टराई काङ्ग्रेसको एकदम कृष्णप्रसाद भट्टराईको आफ्नै मान्छे हुन्, उनी लिम्बुवानमा लागेको धेरै वर्ष भइसक्यो, उम्मेदवार पनि भएका थिए ओलीसँग। नन्दु विष्ट लामो मार्क्सवादी उनी अभियन्ता हुन्, मार्क्सवाद कण्ठ छ उहाँलाई। त हामीले के भनेको भने डेमोग्राफी भन्छ अङ्ग्रेजीमा, जनसङ्ख्या। राम्रो सुन्नुहोस् है, मुस्लिम 4%, मुस्लिम 4%, दलित बाहुन 11%, सुन्नुहोस् है, अनि दलित शिल्पी 13.8% दलित, छेत्री 17% खस, अनि मधेसी 18-19% र आदिवासी जनजाति 37%। यो नेपालको जनसाङ्ख्यिक आँकडा मैले बनाएको होइन, तपाईँकै सरकारले बनाएको माथि। त नबुझ्ने बाहुन साथीहरूलाई केही थाहा छैन, तर बुझ्नेहरूले हामी 11% मात्रै छौँ है, त्यो हामी बाहेक सबै एक भयो भने गाह्रो हुन्छ है। त्यस कारणले गर्दा अन्तिममा हामीलाई पनि बचाउने त यो लिम्बुवानले अहिले भनेको सहअस्तित्ववाद, जहाँ बाहुन पनि मर्नु हुँदैन, छेत्री मर्नु हुँदैन, दलित मर्नु हुँदैन, राई लिम्बू गुरुङ मगर भुजेल मेचे कोही पनि राजवंशी कुमाल मर्नु हुँदैन भन्ने एउटा सिद्धान्त सहअस्तित्ववाद ल्याउने यही मात्रै भनेर उहाँहरू लाग्नुभएको। तपाईँलाई कस्तो लाग्छ विचार गर्नु होला मित्रहरू। अब पश्चिमतिर अहिले खसहरूले आवाज उठाइरहेको छ, छेत्रीहरूले, छेत्री 17% र बाहुन 11%, अनि यताउति मिलाएर जम्मा 31% बनाएको छ खस आर्य। अनि जब आरक्षणको कोटा आउँदा 31% आउँछ, अनि खस र आर्यलाई एकै ठाउँमा राखेपछि छेत्रीहरू सबै अहिले माइनस भएर त्यहाँ चाहिँ आर्य बाहुनहरू मात्रै अगाडि गए। त्यसैले खसलाई र आर्यको क्लस्टर छुटिनुपर्छ, भिन्न भिन्न समुदायमा राख्नुपर्छ र खसको भाग छेत्रीको भाग छेत्रीले पाउनुपर्छ र आर्यको भाग आर्यले पाउनुपर्छ भनेर अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आवाज उठाएको। तपाईँलाई नयाँ लाग्ला, तर पश्चिमतिर आगो बलिसकेको छ। आज पनि दार्चुलामा कार्यक्रम छ खसको। तपाईँलाई यहाँ अचम्म लाग्ला, किनभने अहिले छेत्रीहरूले खसहरूले यो कुरा उठाए। यसो हेर्दै गएको मुस्लिमले पनि समानुपातिक कोटा पाउने, दलितले पनि पाउने, आदिवासीले।
पनि पाउने, मधेसीले पनि पाउने, बाहुनले पनि पाउने, अनि भरे कोटा नपाउने त को रहेछ भनेको छेत्री नै रहेछ। छेत्रीको त कोटै छैन, किनभने बाहुनसँग सँगै राखेको छ अनि छेत्रीको लागि भिन्नै व्यवस्था छैन। र अहिले सबैभन्दा मारमा त यो देशको 17% छेत्रीहरू चाहिँ मारमा रहेछन् भनेर यो मञ्चले कुरा उठाएको आगै लागिरहेछ देशमा। अनि यो कुमार लिङ्देनको काम चाहिँ के, जहिले आगो मात्रै लाउने हो देशमा भनेर पनि कुरा आउँछ। अघि यहाँको भानु भट्टराईजीले खोल्दै भन्नुभयो, हामी भनेको राम्रो मुन्दुम पुऱ्याएर हामीलाई मन्साउनु भयो भने हामी केही गर्दैनौँ, नभए तर्साइरहन्छौँ क्या, सपनामा पनि आएर एमाले काङ्ग्रेस गिजिङ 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 गरिरहन्छौँ। अब के गर्नु, लिम्बुवान जस्तै अब हामी 6-7वटा प्रान्तलाई शक्तिशाली बनाउँछौँ। तपाईँ आफै बुझ्नु, लिम्बुवान जतिको धेर पनि चाहिएन, 5वटा अरू प्रान्त लिम्बुवान जतिकै शक्तिशाली भयो भने त हामी त भोलिपल्ट के गर्छौँ भन्ने त हामीलाई थाहा छ नि। त्यसैले गर्दा एमाले काङ्ग्रेसको साथीहरू कि त लिम्बुवानसँग वार्ता बसिहाल्नुहोस्, छलफल गरिहालौँ, होइन हाम्रो कुरा नसुन्ने हो भने अब हामी पनि चुप लागेर बस्दैनौँ, हामी पनि मेची काली अगाडि बढ्छौँ, अरूलाई पनि उचाल्छौँ। थारूलाई हामीले साथ दिएकै हो, अहिले थारूहरूलाई अहिले सबैभन्दा बढी लिम्बुवानले साथ दिइरहेको छ। यस काङ्ग्रेस एमालेको साथीहरू हाम्रो कुरा नसुन्ने हो भने हामी मुस्लिमलाई उचाल्छौँ, थारूलाई उचाल्छौँ, हामी नेवारलाई हामीले साथ दिएकै हो। काठमाडौँमा म आफै सुरुदेखि अन्तिमसम्म थिएँ, दिन्छौँ। हाम्रो कुरा नसुन्ने हो भने हामी यो देशका सबैभन्दा बढी जनसङ्ख्या रहेको छेत्रीलाई अब हामी साथ दिने, सबैभन्दा बढी जनसङ्ख्या भनेको 60 लाख दलितहरूलाई अब हामी लिम्बुवानले साथ दिन्छौँ हामी साथ, यदि हाम्रो कुरा सुनिँदैन भने। तपाईँहरू चाहिँ एसीमा बस्ने, भ्रष्टाचार गरेर बस्ने अनि हाम्रो कुरा नसुन्ने हो भने अब देशमा एउटा नयाँ वातावरण हुन्छ। यो कुराको लागि तपाईँहरू तयार रहनुहोस्। अब थारूहरूको माग के हो भन्दा कैलाली, कञ्चनपुर, बाँके, बर्दिया थारू। हामी पूर्वका बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ, मगर, मेचे। म अस्ति जुम्लामा गएको है भर्खरै 5 महिना अगाडि, म र हाम्रो उपाध्यक्ष चन्द्र खापुङ गएको, मेरो झन्डै सास रोकियो। मैले धेरै ठाउँ भनेको छु, म त झन्डै सास रोकियो। म रियली त्यहाँको कुरा सुन्दा, त्यहाँका विश्वकर्माहरूको, दलितहरूको कुरा सुन्दा मेरो झन्डै सास रोकियो। किनभने त्यहाँ जुम्लामा एउटा मन्दिर छ, 3000 वर्ष पुरानो अरे। त्यो मन्दिर ऊ पर छ, त्यो मन्दिरमा भित्र छिर्नु त परै जाओस्, त्यो मन्दिरदेखि 100 मिटर यता पनि दलितहरू हिँड्नु नपाइने रहेछ अहिले पनि। अनि त्यो कुरा त पूर्वको मान्छेले त कसरी सोच्न सक्दैन। म त झन्डै सासै रोकियो। अब कैलाली कञ्चनपुर गएँ, त्यो कमलरी भन्दो रहेछ। कमलरी भनेको चाहिँ ठ्याक्कै थारूको छोरीहरू 12 वर्ष पुगेको बेला त्यहाँ पहाडे सामन्तीहरूले किनेर लाँदो रहेछ बिचरालाई। कसरी मैले भने यो त मलाई त झन्डै मेरो रगत त्यहाँ विस्फोट भयो, झन्डै रगत फुट्यो मेरो। होइन, कसरी 12 वर्षको छोरी चेली चाहिँ किनेर लाने? अनि योभन्दा अरे यो त कल्पना, हाम्रो पूर्वमा त कल्पना पनि गर्न सक्दैनौँ। तपाईँ हामी भाग्यमानी छौँ कि हामी गोर्खालीसँग नहारेको लिम्बुवानमा छौँ र लिम्बुवान कहिले पनि गोर्खालीसँग नहारेको हुनाले त्यस्तो दासत्व यहाँ छैन मित्रहरू। र यो लिम्बुवान भूमि र यहाँका पुर्खाहरूलाई सम्झिँदा मलाई जहिले पनि आँसु आउँछ, आत्मा गर्व हुन्छ र म जहिले भन्छु जय लिम्बुवान मित्रहरू। अनि कैलाली कञ्चनपुरको थारूहरूलाई अब बाजेको पालामा ऋण लिएको अरे, बाजेको पालामा। अब बाजे बोजू जिन्दगीभर त्यो पहाडे विशेष गरेर बाहुनहरू नै कोमा हली बस्यो, त्यसमा छेत्री पनि खासै छैन, खस पनि छैन, त्यो कमारा कम स्पेसल बाहुन साथीहरू हुनुहुन्छ। मैले भनेको बाहुन साथीहरूले सोच्नुपर्छ। त्यही कुरा गरेर अस्ति बाबुराम भट्टराईले यो गल्ती भयो भनेको बाहुनहरू नै बाबुराम भट्टराईलाई खेदो खने, तर बाबुराम भट्टराईले त्यति सही कुरै भनेको यो चाहिँ हामी बाहुनहरूबाट थारूहरूमाथि अति नै अन्याय भयो भनेर बाबुराम भट्टराईले भनेका हो, यो बाहुनले स्वीकार्नुपर्छ भनेको। अनि मित्रहरू, अनि त्यो कमैया भने के अब बाजेको पालामा ऋण लियो, बाजे बोजू जिन्दगीभर, अनि बाबु आमा जिन्दगीभर, छोराछोरी जिन्दगीभर कमारा भएर बस्नु पर्यो।
अनि त्यस्तो पनि हुन्छ। अनि अब त्यो 12 वर्षमा छोरी किनेर लौ अब सक्यो। 40,000 दुईटा जिल्लामा मात्रै 40,000 कमलरीहरूलाई त्यसरी किनेर लगेका रहेछ। अन्त थारूहरूमाथि भएको यो अन्याय, यो अत्याचारको राज्यले समाधान गर्नुपर्छ कि पर्दैन? उल्टै गोली हान्ने, उल्टै चुनाव जितेर जाने रेशम थारूलाई यत्रो 14 किलोको चाहिँ सिक्री लगाएर हस्पिटलमा बाँध्ने। अनि अस्ति रवि लामिछाने हाई हाई गर्दै अनि हिँड्दै थिए त अनि उनी। अनि रवि लामिछानेको मैले विरोध गरेको होइन, उहाँको भिन्नै सेक्टर हो, अब हाम्रो भिन्नै सेक्टर हो। तर पनि उहाँ हिजो अस्ति भर्खरै पक्राउ पर्दा हाई हाई गर्दै हिँड्दै त्यसरी सबैलाई केही थिएन त हातमा। तर थारूको छोरा कैलालीबाट, टिकापुरबाट सबैभन्दा बढी सङ्घीय संसदमा अरूभन्दा डबल त्रिपल बढी भोट लिएर चुनाव जित्ने रेशम थारूलाई यत्रो 14 किलोको 200 वर्ष पुरानो चेन सिक्री लगाएर हस्पिटलमा बाँधेर राखेको अवस्था। अरे थारूहरूमाथि किन यति धेरै अन्याय गर्छौ तिमीहरू, किन यति धेरै माथि उनीहरूमाथि अत्याचार गर्छौ भनेर हामीले भन्ने कि नभन्ने? मञ्चले भनेको छ, लिम्बुवानले भनेको छ। र सिङ्गो थारूहरूको सम्मानमा हामी एकपल्ट फेरि भन्छौँ, जय थारूहट। हाम्रो सम्मान छ। हामी यहीँबाट भन्छौँ, थारूहटका नेता माननीय रेशम चौधरीलाई तुरुन्तै जेलबाट मुक्त गर्नुपर्छ। उनी निर्वाचित किन? यदि उनी दोषी हो भने अनि चुनाव लड्नु किन दिएको? उनी दोषी हो भने अनि उसको भोट किन गनिदिएको? उनी रेशम थारू दोषी हो भने अनि संसदमा शपथ ग्रहण चाहिँ किन गराएको? हे बाहुन आदरणीय नेताहरू, म सम्मान साथ तपाईँहरूको नाटक अति भयो। यो तपाईँहरूको नाटकलाई यो देशका पहिचानवादीहरू एक भएर हामी एक दिन न एक दिन तोडेरै फोडेरै यसलाई टुक्रा टुक्रा पारेरै छोड्नेछौँ मित्रहरू। यो कुरा यादमा रहोस्। अब दलित शिल्पीको कुरा, एकजना दिलबहादुर रम्तेल भन्ने एकजना भाइ थिए, 5 क्लासमा पढ्ने, पहिलेको घटना हो यो, अलिकति बहुदल कालको, यो पश्चिमको यो रियल घटना। त्यो कुरा सम्झिँदा अहिले पनि मलाई आँसु झर्छ। त्यो एकजना विश्वकर्मा सानो 5 वर्षको बच्चालाई स्कुलको गाग्रीमा पानी खानु दिएन त्यहाँको शिक्षकहरूले। तिर्खा लाग्यो बिचरा, 5 वर्षको नानी कत्रो हुन्छ, तिर्खा लाग्यो र तल नदीमा त्यो विश्वकर्माको छोरो पानी खान जाँदा चिप्लेर लडेर नदीमा डुबेर मऱ्यो। यस्तो यस्तो छ दलितहरूमाथि। आज जति पनि पत्रिकाहरू हेर्नुहोस्, राष्ट्रिय स्तरको पत्रिका, अहिले दलितहरूमाथि एउटा न एउटा अन्याय भएको हुन्छ। अहिले दलितहरूमाथि कस्तो खालको अन्याय अत्याचार आयो भन्दा प्रजा भन्दा त अहिले त अब कानुन लाग्ने पर्यो भन्दा दलितहरूको बिहेमा जाने नजाने, दलितहरू मर्यो भने जन्ती नजाने, मलामी नजाने, अब त्यो त जाकी जा भन्नु पनि सकिएन नि। अब दलितहरूलाई कोठाबाट हटाउनु पर्यो भने तपाईँ दलित हो हट भन्दैन, अहिले मेरो छोरीको बिहे हुन आँट्यो, अहिले कोठा चाहियो भन्छ। अब त्यस कारणले गर्दा हे 60 लाख दलित साथीहरू, तपाईँहरू जिन्दगीभर दलित भएर एउटा कुकुरभन्दा तल्लो मान्छे भएर रहने हो कि लिम्बुवान खम्बुवान सँगसँगै मिलेर तपाईँहरू पनि एउटा मान्छे भएर, एउटा मानव जस्तो भएर सम्मानपूर्वक एउटा प्रान्त राष्ट्रिय नागरिक भएर मर्ने हो। त्यो कुरा तपाईँ ख्याल गर्नुहोस्। यदि तपाईँ मानव भएर र नागरिक भएर तपाईँ रहने हो भने आउनुहोस् सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा, तपाईँलाई सधैँ सधैँ स्वागत छ। र त्यो 11 तारा मध्येको एउटा तारा हजुरहरूकै हो। म फेरि भन्न चाहन्छु, जय दलित शिल्पी प्रान्त। र अब हामीले यही कुराहरू गऱ्यौँ मित्रहरू। अब यो देशमा त के भन्नु र हुनु सम्भव भएको छ नि, जम्मा 7वटा प्रदेश बन्यो। सुन्नुहोस् है, 7वटा प्रदेश बन्यो। 7वटा प्रदेशमा 4 नम्बर पोखराको राजधानी चाहिँ पहाडमा रहेछ, 1 नम्बरको राजधानी तराईमा, 2 नम्बरको राजधानी तराईमा, सुन्नुहोस् है, 3 नम्बर माथि रसुवा, काठमाडौँबाट रसुवाको सिमाना पुग्न माथि 3 दिन लाग्छ। अब 3 नम्बरको राजधानी तल हेटौडामा, तराईमा। सुन्नुहोस् है, 5 नम्बर माथि रुकुम रोल्पा, रोल्पालेङ हिमालसम्म छ। अनि 5 नम्बरको राजधानी कहाँ? तल बुटोलमा, तराईमा। सुन्नुहोस् है, 6 नम्बर सुर्खेतबाट जुम्ला पुग्नु नै 1.5 दिन लाग्ने रहेछ, 1.5 दिन। त्यहाँबाट हुम्ला पुग्न अर्को एक दिन लाग्ने रहेछ। सुर्खेतबाट हुम्लासम्म पुग्नुको लागि गाडीमा 2.5 दिन लाग्ने रहेछ। तर राजधानी तल चाहिँ मतलब के अरे तराई छेउमा सुर्खेतमा। अब हेर्नुहोस् है, अब 7 नम्बर प्रदेश सबै पहाड छ, राजधानी तल सिमाना, त्यहाँबाट बरु यहाँबाट त विराटनगरबाट टाढो छ जोगमुनी, धनगढीबाट योबाट यहाँ छु एकचोटि उफ्रिँदाखेरि सिमाना पुग्छ। 7 नम्बरको राजधानी तल तराईमा, 6वटा प्रदेशको राजधानी तराईमा, एउटाको मात्रै राजधानी पहाडमा। अब पहाड मऱ्यो कि मरेन? पहिले काठमाडौँले हामी शासित भयौँ भन्यौँ, लड्यौँ सङ्घीयताको लागि। अहिले बिचरा त्यो हाम्रो पहाडहरू जहाँ लिम्बुवान उदय भयो, खम्बुवान उदय भयो, शेर्पा उदय भयो, गोर्खाली र लिम्बुवानहरू बिचमा मारामार भयो, गोर्खाली र खम्बुहरू बिचमा लडाइँ हुँदा हाम्रा राई दाजुभाइहरूले 1000 जना राई दाजुभाइहरू शहीद हुनुभयो त्यो भोजपुरमा, त्यो खोटाङमा, त्यो महान भूमि। बोल्दैन खोटाङ्गे मुख्यमन्त्री, पञ्चभन्दा लामो लामो दौरा सुरुवाल लगाएर तल विराटनगरको व्यापारीहरूसँग मुसु मुसु हाँदै बस्छ। अरे हामीलाई त चाहिएको हो, हाम्रो खम्बुवानले मुक्ति चाहेको, खोइ त राजधानी। सुन्नुहोस् है, 7वटा प्रदेशमा 6वटा प्रदेशको राजधानी तराईमा। अनि अब पहाड छुट्यो कि छुटेन? पहाड मऱ्यो कि मरेन? सबै छुट्यो। त्यस कारणले गर्दा दाजु म अर्को কথা भन्छु, पहिले पहाडमा के थियो? गाविस गाविस थियो। अहिले 7वटा गाविसको एउटा पालिका बनायो, गाउँपालिका। अब पहिले बस गाविस थियो र म त यसपल्ट गाविस अध्यक्ष लड्ने हो भनेर झापा जाउँ न बसाइ भन्दा पनि मान्छे माथि ताप्लेजुङमै बस्थ्यो। मोरङ बसाइ जाउँ न हौ भन्दा म त यसपल्ट गाविसको उपाध्यक्ष हुने हो भनेर आशाले मान्छे माथि बस्थ्यो। र एकपल्ट गाविस अध्यक्ष भइसकेपछि ऊ पहाड छोड्दैन थियो, पहाडको माया गरेर बस्थ्यो। अब 7वटा गाविस खुम्चाएर एउटा गाउँपालिका बनायो। अब त्यहाँ त जो जाली फटा उही मात्रै गाविस अध्यक्ष हुने भयो। अब हेर्नुहोस् न, यो पहाडबाट सबै मान्छे मुङलान जान्छ, आसाम जान्छ, काठमाडौँ जान्छ, तराई आउँछ। हेर्दै जानुहोस्, पहाड खाली हुन्छ, मरुभूमि हुन्छ। पहाडको गाविसको नाम के थियो? फुरुम्बो गाविस थियो। ताप्लेजुङमा फुरुम्बो, नाल्बो, साबादिन भन्ने गाविस थियो, लिबाङ भन्ने गाविस थियो। थरको नाममा गाविसहरू थियो। त्यसबाट त्यो जाति त्यहाँ कहिलेदेखि उत्पत्ति भएको रहेछ भन्दा 10,000 वर्षदेखि उत्पत्ति भएको हुन्थ्यो। सबै नामहरू मेटाए। यत्रो हामी फुरुम्बो बोल्दै बोल्दैनौँ, लिबाङ बोल्दै बोल्दैनौँ। भोजपुरमा राईहरूको चर्चित थर साङपाङ भन्ने गाविस थियो, साङपाङ भन्ने गाविस थियो भोजपुरमा। कुलुङ भन्ने गाविस थियो। खत्तम, यो एमाले र काङ्ग्रेसहरूले खत्तम बनाइदिए, सबै हटाइदिए। साङपाङ भन्ने गाविस बचिरहेको भए साङपाङको इतिहास धेरै होइन, 5 लाख वर्षसम्म बस्थ्यो, सिद्ध्याइदियो एमाले। कोही बोलेन। अब यो लिम्बुवान एउटा बोल्यो, करायो। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, म अलिकति यहाँ बुझ्ने साथीहरू हुनुहुन्छ भने यो कङ्ग्रेस र एमालेको गलत नीतिले गर्दा पहाड मरुभूमि हुन्छ। अनि पहाड मरुभूमि भयो, तपाईँ तराईमा बस्ने मक्ख नपर्नुहोस्, पहाडबाट बाढी आउँछ अनि तपाईँको सबै बगाउँछ अनि सर्वनाश हुन्छ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, धेरै गम्भीर यो पार्टीका एमाले काङ्ग्रेसका नेताहरूले देशलाई समाजलाई यति विरक्त गरी लाँदैछ, अब यो कुरै नगरौँ मित्रहरू। अघि भ्रष्टाचारको कुराहरू धेरै साथीहरूले गरे, हाम्रो साथी नेताले गर्नुभयो, म त्यो दोहोऱ्याउन चाहिनँ। र म अन्तिममा के भन्न चाहन्छु भने, आज पनि एउटा ठुलो लेखकले पत्रिकामा लेखेका थिए। 2-4 दिनदेखि निकै अहिले लेखकहरूले पत्रिकामा लेखिरहेछन्, नेपाल नरहन सक्छ कि के हो भनेर। सुन्नुहोस् है, आज पनि एउटा नयाँ पत्रिका डेलीमा निकै ठुलो विद्वानले नेपाल नरहन पनि सक्छ कि के हो भनेर लेखिरहेछ। अहिले एकदमै चिन्ता बढिरहेको छ भारत र पाकिस्तानको द्वन्द्व, चाइना र अमेरिकाको द्वन्द्व, अब हङकङको जनताहरूले रातारात चाइनिज झन्डा उठाएको काण्ड, अहिले फेरि लद्दाखमा हिजो मात्रै चाइना र भारतको सेनाहरू बीचको झडप, काश्मीरको सवाललाई लिएर पाकिस्तान र भारतको सम्भावित झडप, यो सबै कुराले गर्दा नेपाल रहन सक्छ नरहन सक्छ भनेर ठुलो चिन्ता छ है दाजुभाइ दिदीबहिनीहरू। यो काङ्ग्रेस एमाले केही गर्दैन। हिजो माओवादी जनयुद्धमा काङ्ग्रेसका नेताहरू चटचटी काटिए। गिरिजा प्रसाद कोइरालाले काठमाडौँमा बसेर हाम्रो नेता काटिएकोमा साह्रै दुःख लागेको छ भनेर प्रेस विज्ञप्ति पनि निकाल्थे। हे काङ्ग्रेस एमालेको नेताहरू, तपाईँलाई परेको बेला उनीहरू यहाँ आउने हैसियत राख्दैन, तर हामी राख्छौँ त्यो हैसियत। लिम्बुवानले आफ्नो जनताको सुरक्षा गर्न हैसियत राख्छ र त्यो तागत छ भन्ने कुरा म यहाँ घोषणा गर्न चाहन्छु मित्रहरू। र तपाईँलाई कस्तो लाग्छ, यो देशमा विदेशी आक्रमण गर्यो भने सबसे पहिले सुरुवाल बिगारेर भाग्ने भनेको यी प्रचण्ड ओलीहरू भाग्छन्। यिनीहरूले सबै विदेशतिर मिलाइसकेका छन्। एमाले काङ्ग्रेसको नेताहरू सबैभन्दा पहिले कुकुरले पुच्छर लुकाए जस्तै गरेर भाग्छन् यिनीहरू। मित्रहरू, यो कुरा एकदम ख्याल गरौँ। र हाम्रो आर्मी पुलिसले भारत र चाइनाको आक्रमण धेरै होइन, एक घन्टा थाम्न सक्दैन। त्यो त उनीहरूले आफै भनेको छ, एक घन्टा थाम्न सक्दैन। त्यसैले गर्दा हामी एकदम सचेत हौँ है। र हाम्रो लिम्बुवानको भनाइ के हो भन्दा अब नयाँ सोच आउनुपर्छ। यसलाई लिम्बुवान बनाइदिउँ, त्यसलाई खम्बुवान बनाइदिउँ, त्यसलाई शेर्पा बनाइदिउँ, त्यसलाई तामाङ सालिङ नेवा खसान थरुवट मगरात बनाइदिउँ। यदि लिम्बुवान यसलाई बनाइयो भने एटम बम मात्रै होइन, हाइड्रोजन बम मात्रै होइन, संसारको जस्तो सुकै बम लिएर आए पनि हाम्रो आर्मी पुलिससँग काँधमा काँध मिलाएर नेपालको माटोको रक्षाको लागि लिम्बुवानी जनताहरू लड्छ मित्रहरू, खम्बुवानको जनता लड्छ। म यो कुरा यहाँलाई राख्न चाहन्छु र राष्ट्रियताको सवालमा नयाँ परिभाषामा हामी जाउँ है। यो एमाले काङ्ग्रेसको पछाडि नलाग्नुहोस्, म यो कुरा यहाँलाई भन्न चाहन्छु। अहिले तपाईँले सुन्नुभएको छ, ओली र एमालेहरू अहिले अमेरिकातिर ढल्के जस्तो अहिले त्यस्तो छ क्या। अनि प्रचण्ड चाहिँ यसो चीनतिर ढल्के जस्तो छ। अनि हिजो प्रचण्डले इलाममा आएर के भनेका छन् भने नेपाल चाहिँ असंलग्न हो, कसैसँग हामी डराउँदैन भनेका छन्। हे प्रचण्डजी, तपाईँ बिचरा यति त हेका होस्, चाइनामा कम्युनिस्टहरूको सरकार छ, भारतमा पुँजीवादीहरूको सरकार छ। काङ्ग्रेस पुँजीवादी भएको नाताले उसले जहिले पनि चाइनाभन्दा भारतसँगै नजिक हुनुपर्छ र प्रचण्ड ओलीहरू कम्युनिस्ट भएको नाताले जहिले पनि भारतभन्दा चाइनासँगै नजिक हुनुपर्छ, त्यो उनीहरूको बाध्यता हो। यसरी कोही भारतसँग नजिक हुने, कोही चाइनासँग नजिक हुने यो देशको लागि खतरा छ है दाजुभाइ दिदीबहिनीहरू। र जुन यो अघि हाम्रो नन्दु विष्टजीले भने जस्तै सबैभन्दा हाम्रो नीति भनेको हामी न कम्युनिस्ट न पुँजीवादी, हामी बिचको बाटो सहअस्तित्ववादी भएर जानुपर्छ र यो मञ्चले लिएको बाटोले, लिम्बुवानले लिएको बाटोले मात्रै यो देशको रक्षा गर्नेछ। म यो कुरा यहाँलाई जगजाहेर गर्न चाहन्छु मित्रहरू। र यति भन्दै यहाँ अन्तमा यहाँ केही स्थानीय कुराहरू उठिया छ, जस्तै साथीहरूले भन्नुभयो यो धार्मिक धर्मको जहिले कनेक्सन हुन्छ र संघीय लिम्बुवान मञ्च, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, हामी हिन्दू धर्म विरोधी होइन। म फेरि भन्छु है, हामी हिन्दू धर्म विरोधी होइन, हामी क्रिस्चियन धर्म विरोधी होइन, हामी मुस्लिम धर्म, किराँत धर्म, युमा धर्म, साङ्लो कुनै पनि बुद्ध धर्म, कुनै धर्म विरोधी होइन हाम्रो पार्टी। हाम्रो पार्टी सबै धर्मलाई समान व्यवहार गर्छ, सम्मान गर्छ। धर्म धर्मको सम्बन्ध हुन सक्छ, तर यत्रो काकडभिट्टालाई माइनस गर्ने गरी अनि सिलगढीबाट डाइरेक्ट काठमाडौँमा गाडी चल्न थालेपछि अनि यो काकडभिट्टाको जनताहरू चाहिँ झिँगा धपाउँदै बस्ने कि के गर्ने? हे यहाँका नेता साथीहरू, यो पुर्की डेङ्गुको मच्छर मार्दै बस्ने ठुल्ठुलो के कुरा गर्छौ, डेङ्गु मार्नु सकेका छैनौ तिमीहरूले। यिनीहरूले त नपत्याउँदै नपत्याउनुहोस्। विकासको कुरा, रेलको कुरा, ओलीको रेलको कुरालाई अस्ति चाइनाले के भन्यो भन्दा हामीलाई त थाहै पो छैन भन्यो। त्यो रेल आएर पनि यहाँ चुनाव जितिसक्यो, रेल ल्याएर ओलीले प्रधानमन्त्री भइसक्यो, ओली चाइनाको राजदूतले के भन्यो, कुन रेल हामीलाई थाहै पो छैन भन्यो। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, डेङ्गुको मच्छर मार्न नसक्नेहरूसँग ठुलो आशा नगर्नुहोस्। र यहाँका नेता साथीहरूलाई म फेरि भन्न चाहन्छु, यो काकरभिट्टालाई माइनस गरेर सिलगढी टु काठमाडौँ गाडी चलाउने यो कोसिस नगर्नुहोस्। पहिले भनेको हाम्रो राष्ट्रिय मुद्दा हो, हामी भारत हाम्रो मित्र हो, चाइना हाम्रो मित्र हो, अमेरिका हाम्रो मित्र हो। हामी भारत विरोधी होइन, हामी चाइना विरोधी होइन, हामी अमेरिका विरोधी होइन, तर हामी नेपाललाई माया गर्ने मान्छेहरू हौँ। हामी सबसे भन्दा पहिलो स्वार्थ हाम्रो काँकरभिट्टा बस्नुपर्छ भन्ने हामीलाई लाग्छ। हाम्रो झापा, हाम्रो बित्तामोड, हाम्रो दमक, हाम्रो उर्लाबारी, हाम्रो धरान, हाम्रो इटरी, हाम्रो विराटनगर, हाम्रो पशुपतिनगर, हाम्रो इलाम बस्नुपर्छ, पहिलो हाम्रो शर्त हो। हामी राष्ट्रवादी माया, देशलाई माया गर्ने भएको हुनाले र यो को को मिलेर यस्ता राष्ट्रघाती काम गर्दै हुनुहुन्छ, यो बन्द गर्नुहोस् र काँकरभिट्टालाई माया गर्नुहोस् र काँकरभिट्टालाई ओझेल पर्ने कामहरू कुनै पार्टीको साथीहरूले नगर्नुहोस्। म यही कुरा राख्दै चाँडै मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। झापामा छ कि छैन? झापामा छैन होला, अरू ठाउँमा छ। हामी उपनिर्वाचन सशक्त गरी हामी लड्दैछौँ। यसमा सबैको हेक्का रहोस्। हाम्रो चुनाव चिन्ह दापसहितको खुकुरी हो र हामी असोज दिनलाई कालो दिन मनाउँदैछौँ, हेक्का रहोस्। हामी संविधानको 7 प्रान्तलाई मान्दैनौँ, हामी 10+1 चाहन्छौँ। हामीले थारूलाई साथ दिएकै हो। हामीले क्षेत्रीयहरू साह्रै अन्यायमा परे भनेर क्षेत्रीयहरूको लागि बोलेकै हो। हामीले दलितहरू साह्रै अन्यायमा परे भनेर दलितहरूको लागि हामीले बोलेकै छौँ। अब आदिवासीहरूको लागि हामीले आवाज उठाएकै छौँ। मेचे, राजवंशी, धिमालको लागि हामीले आवाज उठाएकै छौँ। र म अन्तमा भन्न चाहन्छु, यो पार्टी यो मेरो होइन है, यो पार्टी हाम्रो, जहिले पनि हामीले हाम्रो भन्ने शब्द प्रयोग गर्छौँ यहाँ चाहिँ, र यो पार्टीलाई बचाउँ भन्ने म हार्दिक आग्रह गर्दै हाम्रो आन्दोलनलाई यत्रो साथ दिइरहनु हुने र यो हाम्रो लाइभ गइरहेछ र मेरो कुरा, हाम्रो कुरा सुनेर संसारभरका मलाई लाग्छ 25 हाम्रोभन्दा बढी अहिले त मिडियाको जमाना भयो। हामी यहाँ 5000ले यो कुरा सुन्यौँ होला, तर 25,000 मान्छेले फेसबुक लाइभबाट अहिले सुनिरहनु भएको छ बाहिर यो कुरा। संसारभर छरेर रगत पसिना बेचेर नेपाललाई पालिरहनुभएका यी भुँडे नेताहरूले पालेको होइन है। मलेसियामा रुँदै काम गरेका, साउदीमा रुँदै काम गरेका, होइन, 10 वर्षसम्म घर आउन नपाएका ती विदेशमा रहेका हाम्रा छोरा छोरीहरूले पैसा पठाएर पालेको देश है यो। त्यस कारणले त्यो जम्मा 50 लाख पछि सरकारले भने राष्ट्रपति प्रधानमन्त्रीहरूसँग छलफल गर्न मलाई पनि बोलाएको थियो माथि काठमाडौँमा। लामो राष्ट्रपति प्रधानमन्त्रीसँग डाइरेक्ट उनीहरूले इन्ट्रेक्सन गर्ने त्यस्तै मौका दिएको थियो। त उनीहरूले नै भनेको 50 लाख कुमारजी नेपाली बाहिर छ भनेर प्रधानमन्त्रीले भन्दै थियो। त्यहाँ 50 लाख नेपालीहरूले विदेशबाट पैसा पठाएका छन् र हामीले अहिले आवाज उठाएको छौँ अस्तिदेखि, अरे विदेशमा जाने मान्छेहरूको पैसा चल्ने, पसिना चल्ने, आँसु चल्ने, अनि उनीहरूको भोट नचल्ने। अमेरिकाले, भारतले, फिलिपिन्सले सबैले विदेशमा आफ्नो जाने नागरिकहरूलाई भोट हाल्ने अधिकार हुन्छ विदेशबाट, दूतावासबाट। तर नेपालीहरूले यो काङ्ग्रेस र एमाले त्यो अधिकार दिएको छैन। 50 लाख नेपालीको रगत चुसेर देश चलाइराखेका छन्, आँसु चुसेर, यौवन चुसेर देश चलाइरहेका छन्, तर उनीहरूको भोट दिइराखेका छैनन्। र म यही भाषणबाट भन्न चाहन्छु, 50 लाख नेपालीहरूले विदेशबाट पनि अब आउने चुनावमा भोट दिनै पर्छ, होइन भने यहाँ लडाइँ सुरु हुन्छ। म यो कुरा राख्न चाहन्छु मित्रहरू। तपाईँले पालिरहेको छ, तपाईँको छोरा बाहिर छ, तपाईँको छोरी बाहिर छ, पैसा पठाइरहेको छ, अनि उसको भोट चाहिँ नचल्ने? फिलिपिन्स जस्तो सानो देशले सबै आफ्नो नागरिकलाई भोट हाल्ने अधिकार दिन्छ। के बगाइए काङ्ग्रेस र एमालेका भागमारा नेताहरू?
र यिनीहरूको टाउकोमा डन्ठा बजार्नै पर्छ। त्यसको लागि आगामी चुनावहरूमा हामी कम्तीमा 50-60 जना सभासद सिंहदरबारमा पुग्नै पर्छ। त्यो मोज मजाको लागि होइन, माइक उठाएर त्यहाँको टाउकोमा हान्नै पर्छ। मित्रहरू, एउटा अलिकति जुझारु पार्टी यो देशमा चाहियो। म यति भन्दै यो अधिवेशनको हार्दिक सफलताको शुभकामना र यसमा अहोरात्र खट्नुहुने हाम्रा अब अध्यक्ष यहाँ विवेकजी यहीँ हुनुहुन्छ, हाम्रा क्षेत्रीय अध्यक्ष लीलाजी, हाम्रा जिल्ला अध्यक्ष हाम्रो धनबहादुर पन्दापजी, मानबहादुर महाबोजी, कति साथीहरू हुनुहुन्छ नि हाम्रो काठमाडौँबाट आउनुहुने यलम्बर खम्बुजी, हाम्रो आदरणीय उपाध्यक्ष नन्दु विष्टजी, मिन चम्लागाईजी साथीहरूले, म सबैको नाम लिन सकिनँ होला, राजु राई हाम्रा सचिवजी, तपाईँले यति अहोरात्र गर्नुभयो, मानबहादुर सामाजी, लक्ष्मी, धेरै साथीहरूको हाम्रो सहअध्यक्ष हाम्रो नगेन्द्र राईको, धेरै हाम्रो इन्द्र, एकदमै यो टिम हामीले कार्यक्रम नगरेर मात्रै हो नि त, तर यो त धेरै महत्त्वपूर्ण ठाउँ हो। के अब यो क्षेत्रबाट आगामी चुनावहरूमा लिम्बुवानले र खुकुरीले हामी अब जित्छौँ कि जित्दैनौँ दाजुभाइ दिदीबहिनीहरू? हामी एउटा जिताउने हामी प्रयास गरौँ। सुरक्षाकर्मी पुलिस आर्मीका दाजुभाइ दिदीबहिनीहरू हाम्रो नीति बुझ्नुभयो, अब पुलिस र जनता नबाज्ने कामै छैन तपाईँ हामी बाज्न। अब एमालेको नेता र लिम्बुवानको नेताको ढुसुङ ढुसुङ पर्नै पर्छ। काङ्ग्रेसको अध्यक्ष र लिम्बुवानको अध्यक्ष माइकले टाउको फराफर संसदमा गर्नै पर्छ। यस्तो पार्टी नभएर यो देश बिग्रिएको हो दाजुभाइ दिदीबहिनीहरू। त्यसै गर्दा त्यसको लागि यहाँले साथ दिनुहोस् होइन। यहाँ हाम्रो प्रकाश गुरुङजी, उहाँ स्वागत भाषण अघि गर्नुभयो, उहाँ सबै नेताहरू मैले नाम सही छुट्यो होला, म सबै नेताहरूलाई एकदम सम्मान गर्दै प्रवासबाट आउनुभयो हाम्रो उपाध्यक्ष, यहाँ हाम्रो युकेका उपाध्यक्ष हाम्रो शर्मिला यक्सोजी, हाम्रो जापानका अध्यक्ष पदमजी, अरू पनि प्रवास कार्य समितिहरूले हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ। भर्खरै हाम्रो साइप्रस समिति बन्यो, अहिले एमाले काङ्ग्रेस भन्दा राम्रो प्रवास कमिटीहरू भएको त यही लिम्बुवान हो नि त विश्वमा। हाम्रो लीलाराज आङनेम्बेजी हाम्रो आदरणीय नेता, म सबै नेताहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मान्यजी लडिरहनु भएको छ संसदमा एक्लै भए पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। अस्ति भर्खरै हाम्रो जनमुक्ति पार्टीबाट यहाँ ठुलो टिम लिएर समाहित हुनुभयो हाम्रो चन्द्र खापुङजी। उहाँ एउटा साँच्चै भन्ने हो भने हाम्रो उपाध्यक्ष चन्द्र खापुङले भाषण गर्नुभयो, उहाँ भनेको साँच्चै भन्नु हो भने पूर्वमा सबैभन्दा धेरै कर तिर्ने मान्छेमा पर्नुहुन्छ। उहाँ धेरै होइन, 40-50 करोडपति मान्छे हो र पनि बुढो हिँडेको छ, हिँडेको छ लिम्बुवान, हिँडेको मात्रै होइन, हामी तन्नेरीलाई पनि जितेर हो, तेह्रथुम इन्चार्ज पनि हुनु उहाँ। तेह्रथुममा त सबैभन्दा अरू पार्टीलाई चाहिँ तहस नहस हुने गरी उहाँले सङ्गठन विस्तार गर्नुभयो। हाम्रो आउनुभयो एबी पन्दाक हाम्रो उपाध्यक्ष क्याप्टेन साहब, महिनाको 1-1.5 लाख चाहिँ मतलब के अरे पेन्सन खाने, युकेमा गएर बस्दा पनि हुने, लागेका छन् बुढाहरू। हाम्रो उहाँ पूर्णकला लिम्बूजी आउनुभयो, जनमुक्ति पार्टीबाट ठुलो टिम आउनुभयो। हाम्रो के अरे हाम्रो रन्जी, हाम्रो रमेश गजमेर आउनुभयो साथी, दलित समितिको नेतृत्व गरिरहनु भएको छ। पश्चिमतिर हाम्रो साथीहरू हुनुहुन्छ, तामाङ साली मञ्च, शेर्पा मञ्च। अहिले हामी लिम्बुवान के, अहिले तामाङ सालीमा आगो लागेको छ, यो खुकुरी चिन्हको शेर्पामा आगो लागेको छ, सबभन्दा बढी आगो त अहिले पश्चिममा लागेको छ। ती सबै देश विदेशका आदरणीय नेताहरूलाई सम्मान गर्दै सम्झिँदै म यो अधिवेशनको सफलताको कामना गर्दै यत्रो बेरसम्म हाम्रो कुराहरू सुनिदिनु हुने सबै पत्रकार, सबै राजनीतिक दलका साथीहरू, सुरक्षाकर्मी, पत्रकार, जासुस होइन, सबै आदरणीय नेपाली मित्रहरूलाई प्रवासबाट, विदेशबाट, छिमेकी देश।